जय मङ्गल सम्पूर्ण दर्शक महानुभावहरूलाई, यहाँहरूलाई विभिन्न मिडियामा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपालको विभिन्न किसिमका राजनैतिक परिवेशको विषयमा कुराकानी गर्ने क्रममा आज पनि हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाका सचिव युवा नेता नवीन घलेज्यू। हामी उहाँसँग नेपालको वर्तमान राजनैतिक परिदृश्यको विषयमा कुराकानी गर्नेछौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नवीनजी।
हस्, धन्यवाद। जय मङ्गल।
विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसन यो विषयमा चाहिँ अझै पनि नेपाली जनताहरू स्पष्ट हुन सकेका छैनन्।
हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसनको नाम अङ्ग्रेजी भाषामा राख्नु भएको छ तपाईँहरूले। अङ्ग्रेजीमै राख्नुको कारण चाहिँ के थियो त?
होइन, यो चाहिँ जो होचो उसैलाई घोचो भने जस्तै मङ्गोल नेसनलाइजेसन नाम चाहिँ अङ्ग्रेजीमा भयो भनेर कुरा गर्नु चाहिँ त्यो चाहिँ मङ्गोल नेसनलाइजेसनलाई लगाउने आरोप जो दुश्मनहरूले, मङ्गोल नेसनलाइजेसनको भलो नचाहनेहरूले कुनै कुरा नपाएर लगाउने एउटा आरोप मात्र हो। हामीले के देख्न सक्छौँ त भन्दा मङ्गोल नेसनलाइजेसन मात्र होइन, नेपालमा नेपाली कङ्ग्रेस भन्ने पार्टी होइन, यो कङ्ग्रेस भन्ने शब्द पनि यो नेपाली शब्द होइन,
भनेपछि नेपाली कङ्ग्रेस पनि नेपाली शब्द होइन, अङ्ग्रेजीबाटै राखिएको नाम हो।
यो अङ्ग्रेजी शब्द नै हो। अनि पार्टी भन्ने शब्द पनि, पार्टी भन्ने शब्द आफै नेपाली शब्द होइन, नेपालको शब्द होइन, यो पार्टी भन्ने शब्द नै अङ्ग्रेजी शब्द हो। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी होइन, यो कम्युनिस्ट पार्टी त नेपालको हुँदै होइन, झन् अब नेपालमा कम्युनिस्ट पनि छैन भन्ने कुरा हो। सँगसँगै कम्युनिस्टको स्थापना यहाँ भएको होइन, नेपालमा भएको होइन। अनि कम्युनिस्टको स्थापना भनेको त कार्ल मार्क्सको पालामा, उता जर्मन होइन, त्यताबाट आएको कुरा हो। भनिसकेपछि यो चाहिँ मङ्गोल नेसनलाइजेसनलाई यो कुनै आरोप लगाउने बाटो नभएर त्यो एउटा मिथ्या आरोप लगाउने मात्र हो।
तर सरसर्ती हेर्दाखेरि नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सिधै अङ्ग्रेजी भाषामा नाम राखिएको देखिन्छ नि नवीनजी।
होइन, यो चाहिँ फेरि यसमा एउटा मङ्गोल नेसनलाइजेसनको एउटा कुटनीतिक कुरा पनि छ। यसले चाहिँ जुन मङ्गोलहरूको जो चाहिँ अदेखा, जो चाहिँ नेपालमा नदेखिएको, जो मङ्गोलहरूमाथि गरेको विभेद, मङ्गोल यहाँका चाहिँ जो खसारी समुदायले मङ्गोलहरूमाथि जसरी शोषण, दमन, अन्याय, अत्याचार गरेको, जो चाहिँ हिडन रूपमा राखेको छ, जो अदृश्य रूपमा चाहिँ यहाँ चाहिँ नदेख्ने गरी जो राखेको छ, त्यो कुरा चाहिँ कम्तीमा अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्न सकोस्, अन्तर्राष्ट्रिय स्तरले पनि त्यो कुरालाई देख्न सकोस्, बुझ्न सकोस्। यो मङ्गोल नेसनलाइजेसन भनेर राखेपछि त्यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरको ध्यान केन्द्रित गर्नको लागि पनि यो चाहिँ हिजो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँले चौतर्फी अध्ययन अनुसन्धान गरेर यो चाहिँ भद्रगोल जेलमै त्यसरी नामाकरण गरेर उहाँले ल्याउनु भएको कुरा हो।
अङ्ग्रेजीमा नाम देखिसकेपछि त विशेष गरेर अमेरिकादेखि अङ्ग्रेजी भाषा चल्ने राष्ट्र अमेरिकादेखि परिचालित हो भन्ने तरिकाले बुझिरहेका छन् नि त आम नेपाली, बृहत नेपाली जनताले।
होइन, मान्छेले त्यसरी बुझेको छ, तर पनि अब मङ्गोल नेसनलाइजेसनको इतिहासलाई हामीले हेर्ने हो भने न त यो कुनै साम्राज्यवादी, न त कुनै यो विस्तारवादी होइन, यो कुनै अन्तर्राष्ट्रिय यो चाहिँ यो चलखेल गर्ने सङ्घ संस्थाहरूसँग नजोडिएको, यो चाहिँ विशुद्ध एउटा नेपालको एउटा दर्शन जो चाहिँ बुद्ध दर्शनसँग जोडिएको सङ्गठन होइन, बुद्धको जो समानता, स्वतन्त्रता, भातृत्वसँग जोडिएको यो सङ्गठन भएको कारणले गर्दा यो चाहिँ त्यो लगाउने मिथ्या आरोपहरू हुन्। त्यो मिथ्या आरोपहरूले खास मङ्गोल नेसनलाइजेसनलाई त्यस्तो असर पर्दैन।
तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बुद्धसँग जोडिएको सङ्गठन हो, बुद्धको दर्शनसँग जोडिएको सम्बन्ध सङ्गठन हो भनेर भन्नुभयो। तर फेरि मङ्गोल नेसनल अर्गनाइजेसन भनेपछि त विशेष गरेर तपाईँले भर्खरै भन्नुभयो जस्तै कम्युनिस्ट दर्शन पनि नेपालको होइन, कङ्ग्रेस पनि नेपालको होइन भन्ने तरिकाले भन्नुभयो। मङ्गोल नेसनल अर्गनाइजेसन पनि त नेपालको होइन, मङ्गोलियाको हो भन्ने तरिकाले बुझ्ला नि त।
होइन, यो मङ्गोलियन भन्नु शब्द र मङ्गोल शब्दको एउटा फरक भिन्न अर्थ छ, यसको अर्थ र असर फरक छ। सँगसँगै यो बुद्ध दर्शनबाट आएको दर्शन हामी चाहिँ किन भनिरहेछौँ त भन्दा बुद्ध आफै पनि मङ्गोलको छोरा हो होइन, बुद्ध थारूको छोरो, थारू समुदाय
बुद्ध मङ्गोलको छोरा कसरी भयो? के प्रमाण छ तपाईँसँग बुद्ध मङ्गोलको छोरा भनेर?
होइन। यो चाहिँ अहिलेको होइन, यो त जो खसारी समुदायले या चाहिँ अब हिजोको इतिहासमा हामीले हेर्न सक्छौँ, शिव पनि मङ्गोलकै छोरा हो होइन।
बुद्ध त गौतम थिए त।
शिवलाई जो खसारीहरूले अहिले उनीहरूकै भगवान बनाएर पुज्ने गरेको छ, बुद्धलाई पनि चाहिँ उनीहरूले त्यसरी नै चाहिँ पुज्ने गर्छन्, तर पनि उनीहरूलाई चाहिँ अब बुद्धलाई चाहिँ उनीहरूको हिन्दूकै के अरे विष्णुको 9 अवतार भनेर चाहिँ उनीहरूले त्यसरी लिएर गइरहेको छ। तर यो अहिलेको समयमा विज्ञान प्रविधि यी सबै कुराहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरको अध्ययन अनुसन्धानले सबै कुराबाट चाहिँ हामीले के प्रश्न भइसकेको छ त भन्दा बुद्ध चाहिँ मङ्गोलकै सन्तान हो।
कसरी त बुद्ध मङ्गोलको सन्तान?
यो त लुम्बिनीबाट हिजोको दिनमा एउटा सामान्य अध्ययनले पनि हामीले के देख्छौँ त भन्दा लुम्बिनी क्षेत्र भनेको चाहिँ त्यतातिर भनेको चाहिँ हिजो सबै मङ्गोलहरू नै थिए, थारूहरू नै बसोबास गर्थे। त्यो कारणले चाहिँ अब त्यहाँको के अरे लुम्बिनीको अध्ययन अनुसन्धानले हिजो जो थारू समुदायसँग जोडिएकै बुद्धको जति पनि अवशेषहरू पाए, पुरातात्विक अवशेषहरूबाट चाहिँ त्यहाँ के पाए त भन्दा चाहिँ यो थारू समुदायसँगै जोडिएका जति पनि चाहिँ पुरातात्विक कुराहरू थारूहरू मङ्गोल हुन् नै हुन्।
भनेपछि थारूहरू मङ्गोल हुन् त?
तर यहाँ चाहिँ सामाजिक सञ्जालमा अहिले विभिन्न कुराहरूले चाहिँ थारूहरू पनि हिन्दू हो, थारूहरू पनि चाहिँ खसारी समुदाय नै हो भन्ने जुन खालको एउटा बुझाइ छ त्यो बुझाइहरू चाहिँ गलत हुन्। र थारूहरूलाई अहिले जसरी जनजाति बनाएर लिएर गइरहेको छ त्यो समग्रमा चाहिँ थारूहरू यहाँका मङ्गोल हुन् र यहाँका मूलवासी हुन्।
अनि नवीनजी, जस्तो बुद्ध त सिद्धार्थ गौतम बुद्ध भनेर चाहिँ गौतम त क्षेत्री हो, बाहुन हो, खसारे समुदाय हो। अनि बुद्ध खसारे समुदायका थिए भन्छ नि त मान्छे।
होइन, बुद्ध हामीले के बुझ्न सकिन्छ त भन्दा बुद्ध खस आर्य समुदायको भन्दै गर्दा चाहिँ जसरी मान्छेहरूले त्यो दाबी गरिरहेको छ, हिन्दू हो भनेर दाबी गरिरहेको छ, त्यो कुरा चाहिँ गलत कुरा हो। बुद्ध किन त ऊ भन्दा चाहिँ बुद्ध आफै त्यो वर्णाश्रम व्यवस्थाको विरोधमा चाहिँ आएको मान्छे हो। बुद्ध एउटा क्रान्तिकारी हो, ऊ क्रान्तिकारी एउटा दार्शनिक हो। त्यस कारणले चाहिँ हामीले के बुझ्न सकिन्छ त भन्दा बुद्ध न हिन्दू थिए न खसारी समुदाय बाहुन क्षेत्री थिए, ऊ चाहिँ बरु त्यो वर्णाश्रम व्यवस्थाको विरुद्धमा लागेको एउटा विद्वान, महान विद्वान चाहिँ मान्छे थिए र ऊ मङ्गोल वर्णकै मान्छे र यो देशका मूलवासी मङ्गोलकै छोरा थिए भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुन सक्छौँ।
भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसन बौद्ध धर्मावलम्बीहरूको, बुद्धलाई मान्ने व्यक्तिहरूको सङ्गठन हो त?
त्यसरी मात्र नबुझौँ, मङ्गोल नेसनल अर्गनाइजेसनले धर्मनिरपेक्षको पक्षमा उभिने र धर्म भन्ने कुरा चाहिँ मान्छे जन्मिसकेपछि यो धरतीमा ऊ जन्म लिइसकेपछि उसले एउटा कालखण्डमा एउटा उसको चाहिँ चेतना विकास भइसकेपछि उसले एउटा उमेरमा निर्णय गर्ने कुरा हो, ऊ चाहिँ कुन धर्ममा चाहिँ आस्था राख्ने भन्ने कुरा चाहिँ, चाहे त्यो कोही मुस्लिम बन्न सक्छ, कोही क्रिस्चियन बन्न सक्छ, होइन, कोही चाहिँ फेरि म हिन्दू नै हो भनेर नि बस्न त पाइयो।
अब जस्तो नवीनजी, तपाईँहरू धर्मनिरपेक्षता तपाईँहरूको मुटु हो, प्राण हो भन्नुहुन्छ, त्यसरी नारा लाउनुहुन्छ, फेरि बुद्धको फोटोलाई नै अगाडि सार्नुहुन्छ नि त तपाईँहरूले।
तर हजुर होइन, यो चाहिँ बुद्धलाई हामीले कुनै त्यो भगवानको रूपमा अगाडि सारेको होइन, यानि कि बुद्ध एउटा चाहिँ आस्था हो, बुद्ध चाहिँ एउटा के अरे ईश्वरको भगवानको रूपमा हामीले अगाडि सारेको होइन। बुद्ध चाहिँ एउटा दार्शनिक हो, एउटा विद्वान हो, जसले चाहिँ यो समाजमा एउटा मानवता, नैतिकता र यो समाजमा समानता, स्वतन्त्रता र भातृत्वको जो आवाजलाई उसले यो समाजमा चाहिँ फैलायो होइन। त्यो कारणले गर्दा बुद्ध चाहिँ एउटा बुद्धको जुन दर्शनको रूपमा हामीले चाहिँ त्यसरी चाहिँ अगाडि फोटो राख्ने गर्छौँ।
बुद्धिस्ट राष्ट्र बनाउने लक्ष्य हो तपाईँहरूको?
त्यो होइन, हामी चाहिँ धर्म स्पष्ट रूपमा आएको छ नि त। मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै चाहिँ धार्मिक राष्ट्र होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ धर्मनिरपेक्ष राष्ट्र नै मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ मुख्य एजेन्डा हो। यो धार्मिक क्षेत्रबाट हेर्दा चाहिँ हाम्रो चाहिँ सबै धर्मले, यानि कि राज्यको कुनै धर्म हुँदैन र राज्यको चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ। त्यहाँका जनताहरू, त्यहाँका लोक समुदायहरू चाहिँ आफ्नो स्वतन्त्रपूर्वक उसले जुन धर्म माने पनि, चाहे खसारी समुदायले हिन्दू हो भनेर बस्छु भने पनि त्यो उसलाई छुटको कुरा रह्यो, ऊ बस्न पायो, ऊ ढुङ्गै पुजेर बस्छु भने पनि पाइयो, गाईलाई पुज्छु भनेर बस्छु भन्दा पनि पाइयो। अनि कसैले चाहिँ ऊ क्रिस्चियन हो भनेर उसले चाहिँ के अरे चर्चमा गएर उसले बाइबल पल्टाएर होइन ऊ के अरे क्रिस्चियन भएर बस्न नि पाइयो। कोही मुस्लिम हो, ऊ चाहिँ म चाहिँ मुस्लिम मान्छु भनेर उसले मुस्लिम धर्म अँगाले पनि त्यो चाहिँ सिख, जैन जति पनि धार्मिक कुराहरू छ त्यो चाहिँ स्वतन्त्र रहने कुरा रह्यो। धार्मिक यो धर्मनिरपेक्षमा चाहिँ सम्पूर्ण लोक समुदाय चाहिँ उसको मन खुसीले चाहिँ उसले
सबै समुदायहरूले आफ्नो स्वेच्छाले आफ्नो धर्महरू मान्नु पाउनेछ भनेर तपाईँले भन्नु, तर फेरि विशेष गरेर खसारे समुदायहरूप्रति तपाईँहरूको निरन्तर प्रहार रहन्छ नि।
हजुर होइन, यो खस आर्य समुदायप्रति भन्दा पनि खस आर्य समुदायले जो के अरे ग्रहण गरेको उनीहरूको जो दर्शन छ, जो वर्णाश्रम व्यवस्था यानि कि त्यो के अरे त्यहाँबाट विकसित भएको जो दर्शन छ, जो बाहुनवाद
त्यो व्यवस्था त सकिसक्यो त नवीनजी, अहिले पनि वर्णाश्रम व्यवस्था छ र नेपालमा?
किन छैन? हामीले अझै पनि देख्न सक्छौँ वर्णाश्रम व्यवस्था यो जात व्यवस्थामा आधारित व्यवस्था हो। यो त विभिन्न जात जातिमा विभाजित गरेको छ। हाम्रो समाज के अरे विभिन्न जात जातिको नाममा चाहिँ विभाजित गरेको छ, धर्मको नाममा विभाजित गरेर राखेको छ। त्यस कारणले यो चाहिँ वर्णाश्रम व्यवस्थामा आधारित व्यवस्था हो। त्यस कारणले चाहिँ हामीले त्यो बाहुनको होइन, कुनै एउटा बाहुनले ऊ बाहुन भनेर गर्व गरेर बस्न त पाइयो, केही छैन, त्यसमा छुट छ होइन। कसैले क्षेत्रीय हो भनेर ऊ क्षेत्रीय भएर बस्न त पाइयो, तर हामीले भनेको कुरा चाहिँ त्यो वर्णाश्रम व्यवस्था यानि कि त्यो दर्शन, उनीहरूसँग के दर्शन छ त भन्दा हिन्दूवाद दर्शन, वर्णाश्रम व्यवस्थाको त्यो जो आधार छ त्यो चाहिँ उनीहरूले बलियो बनाएर उनीहरू बसेको छ।
तपाईँहरू चाहिँ त्यसैलाई ढाल्न चाहनुहुन्छ?
हो, हामी चाहिँ ब्राह्मवाद जो व्यवस्था छ, जो वादको कुरा आउँछ, जो दर्शन सिद्धान्तको कुरा आउँछ, जो त्यो बाहुनवाद दर्शन सिद्धान्तको चाहिँ विरोधी हो, न कि कुनै बाहुन व्यक्तिको विरोधी होइन। त्यो दर्शन सिद्धान्त त्यो व्यवस्थाको चाहिँ विरोधी हो। नेपाल चाहिँ ब्राह्मणवादी सामाजिक व्यवस्थामा आधारित व्यवस्था छ। त्यस कारणले यो समाज चाहिँ असमानता, विभेद होइन, त्यो अवस्थामा चाहिँ नेपाली समाज बसिरहेको छ। आज संसार कहाँ पुगिसकेको छ? संसार चाहिँ चन्द्रमामा पुगेर के अरे चन्द्रमाको विषयमा, मङ्गल ग्रहको विषयमा अध्ययन अनुसन्धान गरेर अगाडि बढिसकेको छ। तर त्यो हिन्दूवाद बाहुनवादले चाहिँ नेपाललाई चाहिँ के गर्यो त भन्दा चाहिँ बिहान उठेर चन्द्रमालाई ढोक्ने र सूर्यलाई ढोक्ने होइन, पानी चढाउने स्थितिमा चाहिँ यो अन्धविश्वासमा यो समाजलाई पुर्यायो। यो समाज चाहिँ विज्ञान र प्रविधिसँग विश्वास गरेर जानुपर्ने समाज होइन।
यो त एउटा संस्कार होइन र नवीनजी?
त्यो एउटा संस्कार, त्यो संस्कार पनि कहाँबाट विकास भयो भन्ने कुरा हो नि त। संस्कार त हो, तर त्यो संस्कारको विकास चाहिँ कहाँबाट भयो त भन्दा त्यो बाहुनवाद दर्शन सिद्धान्त, हिन्दूवाद दर्शन सिद्धान्तकै जगबाट चाहिँ त्यो विकास भएको कारणले गर्दा जो मूल जग नै भत्काउनु पर्छ। किनकि एउटा नयाँ जसरी एउटा घर नयाँ घर निर्माण गर्नको लागि पुरानो जगदेखि उखलेर फालेपछि मात्र नयाँ घर निर्माण गर्न चाहिँ सहज बन्छ र बलियो बन्छ। र नेपालको त्यो असम्भव यो संसारमा असम्भव
यो सम्भव छ त नवीनजी? इतिहास कालखण्डदेखि लामो समयदेखि चलिआएको यो संस्कारलाई चाहिँ ढालेर अर्को नयाँ संस्कार तपाईँहरू स्थापित गर्न खोजिरहनु भएको छ।
होइन। असम्भव भन्ने कुरा चाहिँ खास मूर्खको डायरीमा मात्र हुन्छ भन्छ। र नेपालको मूलवासी मङ्गोलहरू, त्यसमाथि झन् महामानव डाक्टर गोपाल गुरुङज्यूको यो मङ्गोलवाद दर्शन सिद्धान्त, सिधा बुद्धको यो मङ्गोलवाद दर्शन सिद्धान्तमा हिँडेका हामी मूलवासी मङ्गोल जो योद्धाहरू छ त्यति मूर्ख छैनौँ। हामी दूरदर्शी रूपबाट निस्वार्थ तरिकाले यो समाज विकास निर्माणको निम्ति हामी चाहिँ जुटेका छौँ होइन। त्यही कारणले गर्दा चाहिँ यो असम्भव छैन समाजमा हरेक कुरा
तपाईँहरू बुद्धको दर्शनबाट प्रेरित छौँ, हामी बुद्धकै दर्शनलाई अँगालेर हिँडिरहेका छौँ भनेर भन्नुहुन्छ। फेरि बुद्धले त हिंसा गर्नु हुँदैन भनेर पनि भन्नुभएको छ नि, तर तपाईँहरू त अलिकति हिंसात्मक तरिकाले चाहिँ अन्य समुदायहरूलाई गाली गलौज गर्ने तरिकाले अगाडि बढ्नु भएको छ।
नै बुद्धको हिंसा नगर्नु भन्ने कुरा चाहिँ हो, तर सुरक्षित रहनु भन्ने कुरा पनि त छ नि त होइन। जति पनि अहिले हामीले
भने चाहिँ तपाईँहरूले अन्य समुदायलाई गर्नुभएको त्यो चाहिँ अपमान गाली बेइज्जती चाहिँ तपाईँहरू सुरक्षित हुनु खोज्नु भएको हो?
होइन, हामीले अपमानकारी बेइज्जत हामीले गरेका छैनौँ, तर त्यो दर्शनबाट हेर्दा, जुन बाहुनवादी दर्शनबाट हेर्दा चाहिँ उनीहरूलाई अपमान भएको जस्तो त्यो महसुस भयो होला। तर हामीले कुन दर्शनबाट हेर्न जरुरी छ त भन्दा एकचोटि समानता, स्वतन्त्रता, भ्रातृत्व सहितको मङ्गलवाद दर्शन सिद्धान्तको त्यो नजरबाट पनि हेरौँ न। त्यो नजरबाट हेर्ने हो भने चाहिँ यहाँ विभेदै विभेद देख्छ नि त होइन। हामीले त्यसको विरोध चाहिँ गरेको हो, तर किन छैन हाम्रो समाजमा एउटा जो दलित बनाएर राखेको छ जो समाजलाई, हिजो चाहिँ त्यही समाजलाई कामी दमाई सार्की बनाएर अछुत बनायो
कहाँ छ त विभेद? अहिले त त्यस्तो विभेद छैन नि त नवीनजी, अहिले त दलितले पनि विभिन्न किसिमका चाहिँ अवसरहरू पाइरहेको छ।
होइन। दलित भन्ने शब्द नै हामीले के बुझ्नु पर्यो त भन्दा दलित भन्ने शब्द नै विभेदकारी शब्द हो। यहाँका मूलवासीहरूलाई आदिवासी बनाएको छ होइन, त्यो शब्द नै आदिवासी शब्द नै विभेदकारी शब्द हो। हिजोको दिनमा यहाँका समुदायलाई जङ्गली, भुस्तिग्रे, पाखे, खरपनी, ढाक्रे, ढोक्रे बनाएर ल्यायो, कति नाम परिवर्तन गर्दै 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 यहाँसम्म ल्यायौँ। अहिलेको 21औँ शताब्दीमा आइपुग्दा यहाँका समुदायलाई चाहिँ आदिवासी बनायो, बसोबासको हिसाबले आदिवासी बनायो यहाँका मूलवासीहरूलाई, त्यो पनि विभेद हो।
यो पनि विभेदै हो त।
त्यसपछि यहाँका मङ्गोल समुदायलाई चाहिँ जनजाति बनायो। जनजाति भन्ने शब्द नै त्यो चाहिँ विभेदकारी शब्द हो। जन भनेको खेताला कमारा
तर कोटा त फेरि लिइरहेछ नि त तपाईँहरूको समुदायले।
होइन, त्यो कोटा लिने त्यो अर्को कुरा हो त्यो कोटा कसले लिइरहेको छ त भन्दा त्यो असली जनजाति बनेर, जो असली खेताला बनेर, जो काङ्ग्रेस, एमाले, माओवादी लगायत विभिन्न यी पार्टीहरूमा जो आबद्ध रहेका, जो आफूले आफूलाई नचिनेका र आफूले आफूलाई चिनेर पनि बुझ बुझाएका सामान्य स्वार्थको लागि जो आफ्नो के अरे घर परिवार धान्नलाई, आफ्नो छोराछोरी पढाउनको लागि चाहिँ उनीहरूको पछि लागेका, जो चाहिँ हामीले चाहिँ खेताला हनुमानको भूमिकामा बसेका मान्छे भन्छन्, ती मान्छेहरूले नै जो आदिवासी जनजाति स्वीकारेर केही कोटाहरू लिएका होलान् होइन। तर त्यो कोटाबाट चाहिँ यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ त्यो कोटा लिने अधिकार चाहिँ होइन, मूलवासी मङ्गोलहरू चाहिँ त्यो लिने अधिकारमा थाप्ने ठाउँमा होइन कि मूलवासी मङ्गोलहरू चाहिँ हामीले दिने ठाउँमा पुग्नुपर्छ। हामी यहाँका मालिकहरू हुन्, यहाँका शासकहरू थिए हिजो, एकचोटि हामी फेरि यो मुलुकमा फेरि शासक बन्नुपर्छ, न कि लिने ठाउँमा होइन, हामी चाहिँ दिने ठाउँमा पुग्नुपर्छ भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो हो।
अब वर्तमान राजनीतिक परिदृश्य छ नेपालमा, अब जुन एउटा नयाँ राजनीतिक घटनाक्रमहरू विकास भएको छ नेपालमा, जस्तो जेनजी आन्दोलन, त्यस पछाडि सरकार ढल्नु र पुनः चाहिँ सरकार गठनका कुराहरू, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ?
होइन, यो जेनजी आन्दोलनको कुरा त जो आइरहेछ, मङ्गोल जेनजी आन्दोलनमा तपाईँ हामीले प्रश्न के देखिन्छौँ त भन्दा सरकार परिवर्तनको कुरा र मुख्य कुरा त भ्रष्टाचारको कुरा आएको छ नि त होइन। जेनजी आन्दोलनले भन्दा यो चाहिँ 36 वर्ष अगाडिदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो सङ्गठन मार्फत यो कालो तस्कर भ्रष्टाचारलाई कारवाही गर भनेर हामीले हिजो 36 वर्ष भयो यो नारा लगाएको हो। र त्योभन्दा अगाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले एक्लैले चाहिँ लगभग चाहिँ उहाँको 50 वर्षको उमेरसम्म, उहाँको जीवनमा 50 वर्षसम्म उहाँले चाहिँ नेपालमा चाहिँ भ्रष्टाचार छ, यदि नेपाल चाहिँ भ्रष्टाचार नहुने हो भने नेपाली समुदाय चाहिँ हरेक नेपालीहरू चाहिँ यहाँ चाहिँ सुनको थालमा होइन चाँदीको चम्चाले खान सक्ने हैसियत बन्छ भनेर उहाँले त्यो त स्पष्ट भनेर राख्नुभएको कुरा छ।
त्यो बेलामै 50 वर्ष अगाडिदेखि।
हो, उहाँले चाहिँ त्यसरी सङ्घर्ष गर्नुभएको कुरा छ यसको विरुद्धमा होइन। यो भ्रष्टाचार, यो अनियमितताको विषयमा उहाँले एक्लैले आवाज उठाउनु भएको कुरा हो। तर यो अहिले पछिल्लो चरणमा जब मङ्गोल नेसनल अर्गनाइजेसनले यसकै विरुद्धमा हामीले एउटा के अरे जो 25 तारिक होइन, त्यो 25 तारिक चाहिँ हामीले एउटा कार्यक्रम देशव्यापी रूपमा हामीले कार्यक्रमको तयार गर्दै गर्दा त्यो कार्यक्रमलाई रोक्न छेक्नको निम्ति विभिन्न षड्यन्त्रहरू भयो। त्यो षड्यन्त्र भइसकेपछि अब यो भ्रष्टाचार विरुद्ध चाहिँ के अरे मङ्गोल नेसनल अर्गनाइजेसन नै अगाडि देखिने पर्यो भन्ने भइसकेपछि चाहिँ यहाँका शासकहरूले फेरि एउटा नयाँ अनुहारकै मान्छेहरूलाई त्यसरी अगाडि सारेर जो चाहिँ एउटा जेनजीको नाममा त्यसरी अगाडि सार्यो र समाजमा के लिएर जान खोज्यो त भन्दा एउटा चाहिँ जो मङ्गोल समुदाय, जो गुरुङ समुदायकै छोरालाई एउटा नाम अगाडि सारेर अब चाहिँ डाक्टर गोपाल गुरुङको कुरा होइन सुदन गुरुङको कुरा सुन्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ मान्छेहरूलाई एउटा भ्रम पारिरहेको अवस्था छ। र यसले चाहिँ यो चाहिँ देशको निकास होइन।
भनेपछि यो जुन पछिल्लो समयमा नेपाली राजनीतिमा एक किसिमको घटनाक्रमहरू विकसित भइरहेछ, यो घटनाक्रम चाहिँ विशेष गरेर तपाईँहरूले असोज 9 गते तय गर्नुभएको कार्यक्रमलाई नै
यो चाहिँ हाम्रो कुटनीतिक कुरा थियो होइन। यो चाहिँ हिजो महामानव डाक्टर गोपाल गुरुङजीले लड्नु भएको, मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको यो लडाइँ एउटा अदृश्य एउटा कुटनीतिक लडाइँ नै थियो। हिजो तपाईँ हामीले देख्न सक्छौँ इतिहासकालमा हामीले के बुझ्न सक्छौँ त भन्दा हिजो मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा जब 62-63 को जब आन्दोलन बन्यो, आन्दोलन बन्नुभन्दा अगाडि नेपालमा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो बेलामा पनि यो के अरे यहाँ नेपालमा जो निर्वाचन घोषणा गर्दा त्यो चुनावलाई टार्गेट गरेर यो झापा बन्द गरेको थियो होइन। त्यो इतिहास हामीले पाउँछौँ।
राजा ज्ञानेन्द्रले त्यतिखेर चाहिँ नगरपालिका स्तरीय
निर्वाचन गर्दा त्यसरी महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो बेलामा चाहिँ झापामा मात्रै भए पनि हामीले बन्द गर्नुपर्छ, चुनाव हुन दिनुहुन्न, एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा मेसेज पठाउनुपर्छ, यो चाहिँ जबरजस्ती चुनाव गरिरहेछ, यो चाहिँ चुनाव के अरे चाहिँ निष्पक्ष छैन, यो गलत छ भन्ने हिसाबले उहाँले त्यो बेलामा बन्द गर्ने बेलामा 26 गतेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले झापा बन्दको आह्वान गर्ने बेलामा 23 गतेबाट चाहिँ यहाँको चाहिँ जो खसारी समुदायले फेरि एउटा आन्दोलनको एउटा तयारी गरेर त्यसरी लिएर गएको एउटा कुटनीतिक अवस्था परिवेश थियो, लडाइँ थियो। र पछिल्लो चरण हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको कुरा पनि त्यही थियो। यदि त्यो बेलामा असोज 9 गते हामीले त्यो आन्दोलन घोषणा एउटा चाहिँ त्यो कार्यक्रम घोषणा गरेको थिएन भने
त्यो कार्यक्रम घोषणा नगर्नु भएको थियो भने यो जेनजी आन्दोलन पनि हुने थिएन।
त्यो सरकार टिकिरहन्थ्यो, यो सरकार टिकिरहन्थ्यो, यो आन्दोलनको उनीहरूले चाहिँ औचित्य रहँदैन थियो, त्यो आन्दोलन हुँदैन थियो। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई ओझेल पार्न मङ्गोल नेसनल अर्गनाइजेसन नै अब अगाडि देखिने भयो भन्ने हिसाबले नै यिनीहरूले फेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई ओझेल पार्नको लागि त्यो षड्यन्त्र गरेको मात्र हो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई ओझेल पार्नको लागि नेपालको राजनीतिमा ठुल्ठुला षड्यन्त्रहरू हुने गर्छ र त्यो ठुल्ठुला षड्यन्त्रहरूलाई चाहिँ चिरफार गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नो लक्ष्य उद्देश्य गन्तव्यमा चाहिँ निरन्तर अगाडि बढिरहेको छ।
जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको चाहिँ लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयता नेपालमा स्थापित भइसकेको छ, तर पनि अझै मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको सरकारमा सदनमा पुग्न सकेको छैन, किन होला?
होइन, यो कुन बेला मङ्गोल नेसनल अर्गनाइजेसन सदनमा रहन्छ भने जब नेपालमा असली लोकतन्त्र, लोकतन्त्रको नाममा जब असली लोकतन्त्र स्थापित हुन्छ, धर्मनिरपेक्षको नाममा असली धर्मनिरपेक्ष स्थापित हुन्छ र प्रान्तीय सरकारको नाममा जब प्रान्तीयता, बलियो प्रान्तीयता, असली प्रान्तीयता स्थापित भइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन पुग्ने हो। अबको समय चाहिँ हामीले के देखिरहेको छौँ त भन्दा नेपालको राजनीतिमा अबको समय मङ्गोल नेसनल अर्गनाइजेसन नै सदनमा पुग्ने, अब सरकार बनाउने र जनताबाट चाहिँ अनुमोदित भएर जाने। किन त भन्दा नेपालको परिवेशमा अहिलेसम्म लोकतन्त्रको गलत तरिकाले व्याख्या गर्यो र लोकतन्त्रलाई चाहिँ गलत तरिकाले एउटा आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने एउटा आधार बनायो, होइन। लोकतन्त्रको अर्थ त हामीले के देख्छौँ त भन्दा लोकतन्त्रमा त बहुमतले अल्पमतको चाहिँ प्रतिनिधित्व गर्ने हो। तर यहाँ चाहिँ के भयो त भन्दा लोकतन्त्रको नाममा 20% खस आर्य समुदायले चाहिँ 80% मङ्गोलहरूलाई चाहिँ डिभाइड एन्ड रुल गरेर, हिजोको दिनमा डिभाइड एन्ड रुल गरेर उनीहरूले लोकतन्त्रको व्याख्या गरिरह्यो। उनीहरूले धर्मनिरपेक्षको नाममा त्यही गाईलाई पुज्ने, होइन, धर्मनिरपेक्षको नाममा अघोषित रूपमा हिन्दू राष्ट्र कायम गरेर नेपाललाई चाहिँ एउटा अन्धकारमा राखिराख्ने र प्रान्तीयताको नाममा चाहिँ उनीहरूले के गर्यो त भन्दा हरेक प्रान्तमा पनि हिजो यो मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डा थियो, के अरे यो प्रान्तीय सरकारी तिनवटा जुन महत्त्वपूर्ण मुद्दाहरू, राष्ट्रिय मुद्दाहरू र यो प्रान्तीय सरकार पनि अहिले के गरिरहेछ त भन्दा खस आर्य समुदायले एउटा चाहिँ आफ्नो कमाइ खाने भाँडो र उनीहरू मन्त्री सांसद बन्ने एउटा भाँडो मात्र बनाइरहेको छ, न कि यसको जो प्रान्तीय सरकारको मूल मर्म भनेको चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई नै माथिल्लो स्तरमा पुर्याउनको लागि एउटा सिँढीको रूपमा प्रयोग गर्नुपर्छ, लैजानुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङजीले त्यो अवधारणा निर्माण गर्नुभयो। तर त्योबाट चाहिँ यहाँका खस आर्य समुदायहरूले पनि फाइदा लिँदै र यहाँका मङ्गोलहरूलाई झुक्याउने काम मात्र भइरहेको छ। अबको दिन चाहिँ असली लोकतन्त्र, असली धर्मनिरपेक्ष र असली प्रान्तीय सरकार गठन भएर त्यो नै शक्तिशाली भएर जाने स्थिति छ। त्यस कारणले मङ्गोलहरू नै अब सरकार र सदनमा हामीले देख्न पाउनेछौँ।
भनेपछि अब कहिलेसम्ममा चाहिँ यो सम्भव हुन्छ त?
अब यो कहिलेसम्ममा भन्दै गर्दा अब यो त हामी अब यो हिँडेर पुग्ने चिज होइन, होइन। यो चाहिँ अब यहाँको सम्पूर्ण साँचो त अझै पनि खस आर्य समुदायकै हातमा छ, होइन। देखिँदा फरक देखिएला, हिजो यो जेन्जी आन्दोलनभन्दा अगाडिको सरकार फरक देखिएला, जेन्जीको आन्दोलनपछि आएको यो जो नयाँ अन्तरिम सरकार छ त्यो देखिँदा फरक देखिएला, तर पनि यसको लक्ष्य उद्देश्य र ती अनुहार ती व्यवस्था जो हिजोकै व्यवस्थाबाट आएका होइन त्यही परिस्थिति छ। र अहिलेको समय भनेको चाहिँ खस आर्यहरू नै आफै आफै लडेर जाने स्थिति छ। त्यस कारणले गर्दा अब जब आफै आफै लडेर सिद्धिँदै गइसकेपछि अब यिनीहरू बिचमा पनि एउटा न एउटा त जित हुन्छ, होइन। खस आर्य समुदायमा पनि बाहुन समुदाय र खस जो क्षेत्री समुदायको लडाइँ छ नि त, होइन, यो दुई समुदायको लडाइँ हो। र यो दुई समुदाय किन लडिरहेको छ त भन्दा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो दर्शन सिद्धान्तकै कारणले हो। यिनीहरू आफै अतालिएको स्थिति हो। र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब यो दुई समुदायमा जो समुदाय चाहिँ जितेर अगाडि आउँछ हामी मङ्गोल नेसनल अर्गनाइजेसन त्योसँगको प्रत्यक्ष लडाइँ चाहिँ, वैचारिक लडाइँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको हुन्छ।
विजय हुन्छ त्योसँग फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको भनेपछि तपाईँहरू फाइनलमा पुगिसक्नु भएको छ यतिखेर।
हामी चाहिँ पूर्ण रूपबाट अब फाइनल लड्ने तयारीमै छौँ।
भनेपछि नेपालमा चाहिँ खस समुदाय र आर्य समुदाय उनीहरू चाहिँ यतिखेर फाइनलको निम्ति सेमी फाइनलको लडाइँ हो उहाँहरूको।
हजुर, सेमी फाइनलको लडाइँ हो। अब यसमा हामीले के देख्छौँ भन्दा सुशीला कार्की जो आएको छ अहिले, जो अन्तरिम सरकारको जुन नेतृत्व गरेर जो सुशीला कार्की आएको छ, यो सुशीला कार्की आफै खस समुदायको मान्छे हो, खस क्षेत्री समुदायको मान्छे हो। अब बाहुन समुदाय चाहिँ एउटा पराजित भइसकेको स्थिति छ र अहिले चाहिँ क्षेत्री समुदायको चाहिँ सरकार बनिरहेको स्थिति छ र यो चाहिँ अब धेरै लामो समय जाने स्थिति छैन
अब क्षेत्री समुदाय र आर्य समुदाय, खस समुदाय र आर्य समुदाय बिचमा यतिखेर खेल भइरहेछ फाइनलको लागि, कसले जित्ला त तपाईँको विचारमा?
फाइनलको लागि। अब यो कसले जित्ला भन्दा पनि यो दुईटा समुदायको बिचमा जित्ने त मङ्गोल नेसनल अर्गनाइजेसन हो होइन। यसले टोटल्ली जित्ने चाहिँ भोलि असली खेल देखाउने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। र यो समुदाय दुईटा समुदाय बिच चाहिँ हामीले के देखिसक्यौँ त भन्दा अहिलेको समय चाहिँ खस क्षेत्रीय समुदायकै नेतृत्वमा अगाडि बढिरहेको छ र त्यही समुदायसँग चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि जुधेर अगाडि जाने स्थिति चाहिँ बनिरहेको छ।
अब नवीनजी, मङ्गोल नेसनल अर्गनाइजेसन यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ के कस्ता समस्याहरू, के कस्ता चुनौतीहरू चाहिँ भोग्नु परेको थियो?
अब यो हिजोको इतिहासमा सायद हामी त अब अहिलेको नयाँ पुस्ता होइन, यो दोस्रो तेस्रो पुस्ता यो मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा र पनि हामीले त्यो हिजो त्यो अनुभवहरू त सम्पूर्ण रूपबाट हामीले त्यो अनुभव लिन पाएनौँ, तर पनि हामीले त्यो चाहिँ एउटा अध्ययन मात्र गर्ने हो होइन। अध्ययन गर्ने सवालमा पहिलो त अब मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो चुनौती भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले जब यो नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक लेखिसकेपछि त्यो पुस्तक लेखेको नाममा उहाँलाई जुन एउटा जब एउटा दुईवटा मुद्दा लगाएर उहाँलाई जेलनेल होइन भोग्ने काम गर्यो, जेलमै उहाँलाई चाहिँ मार्ने षड्यन्त्रहरू भयो र के अरे साम्प्रदायिक फैलायो र राजगति ताक्यो भनेर जुन दुईवटा मुद्दा आरोपहरू लगाएर जब उहाँलाई जेलमा हालिसकेपछि अब पहिलो कुरो चाहिँ अब त्यही नै चुनौती रह्यो होइन।
आरोपहरू, मुद्दाहरू।
मङ्गोल नेसनल अर्गनाइजेसनको निम्ति त्यो नै पहिलो चुनौती बन्यो। त्यो पछि अब नेपालमा के अरे उहाँले जेलमा अब यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपालमा बहुदल ल्याएरै छोड्नेछ भनेर जेलभित्रै उहाँले जब मङ्गोल नेसनल अर्गनाइजेसन दल होइन 1 जनवरी 1989मा उहाँले त्यो खोलेपछि त्यो खोलेर उहाँले चाहिँ अब यो सङ्गठनले नेपालमा बहुदल ल्याएर छोड्छ भनेर भन्दै गर्दा नेपालमा त्यसको मङ्गोल नेसनल अर्गनाइजेसनले यो सङ्गठन खोलिसकेको ठिक एक वर्षको अन्तरालमा नेपालमा बहुदल ल्याउन बाध्य भयो। बहुदल ल्याएर पनि धेरै दलहरूले दर्ता पाए। बहुदलको अर्थ त त्यहाँ थियो नि त, बहु भनेको धेरै, दलको अर्थ एउटा पार्टी। धेरै पार्टीहरूले चाहिँ अब चुनाव लड्दै गर्दा दल दर्ता पाउँदै गर्दा त्यो बेलामा जातीय क्षेत्रीय सङ्गठनहरू विभिन्न नाममा दल दर्ता पाउँदै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई दल दर्ता नदिनु नै सबैभन्दा पहिलो चुनौती थियो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो चुनौतीलाई पार गरेर आयो।
किन मङ्गोल नेसनल अर्गनाइजेसनलाई सबै राजनीतिक दलहरूलाई दर्ता दिँदा एमएनओलाई नदिनुको कारण चाहिँ के थियो त?
अनि एमएनओलाई दर्ता नदिनुको कारण चाहिँ त्यो बेलामा के थियो त भन्दा यो नामप्रति नै आपत्ति थियो, त्यो मङ्गोल नामप्रति नै आपत्ति थियो होइन। यहाँको जो खस आर्य समुदायहरूले चाहिँ जो मङ्गोल भन्ने शब्द चाहिँ मेटाइसकेको अवस्था थियो, उनीहरूले कहाँ मात्र बाँकी राखेको रहेछ त मङ्गोल भन्ने शब्द भन्दा चाहिँ दुःख पायो मङ्गोलले आफ्नै ढङ्गले भन्ने ठाउँमा चाहिँ मङ्गोलहरूलाई चाहिँ त्यो स्थानमा पुर्याइसकेको रहेछ होइन। भनिसकेपछि अनि मङ्गलम मङ्गलम स्वाहा स्थितिमा पुर्याइसकेको रहेछ। यही दुईवटा कुरामा चाहिँ उनीहरूले त्यो मङ्गोल शब्द चाहिँ लुकाएर राखेको शब्द
मङ्गोल शब्दसँग चाहिँ किन यति साह्रो उनीहरूको चाहिँ दुश्मनी?
होइन। मङ्गोल शब्दमा एउटा शक्ति छ। मङ्गोल शब्द चाहिँ यहाँका मूलवासी मङ्गोलहरूको एउटा अस्तित्वसँग जोडेको शब्द रह्यो। अस्तित्वसँग जोडेको शब्द भएको कारणले गर्दा जुन शब्दले चाहिँ यहाँका मङ्गोलहरूलाई चाहिँ फेरि शासक बनाउने र के अरे यो विभेदकारी समाजलाई अन्त्य गरेर यो देशको माटो आफ्नो हातमा फिर्ता ल्याउने एउटा शब्द थियो। त्यो शब्दको कारणले गर्दा यहाँका खसारी समुदायहरू यो मङ्गोल शब्दप्रति चाहिँ उनीहरू आपत्ति थियो। तर मङ्गोल नेसनल अर्गनाइजेसनले यो शब्दलाई चाहिँ उनीहरूले जति ढाकछोप गर्न खोजे पनि यो शब्दलाई चाहिँ भोलि संविधानमा स्थापित गरेरै मङ्गोल नेसनल अर्गनाइजेसनले छोड्नेछ र यो मङ्गोलहरू अब मङ्गोल नेसनल अर्गनाइजेसनमै आबद्ध भएर यसले नै चाहिँ अब देशको नेतृत्व गरेर मूलवासी मङ्गोलहरू नै अगाडि बढ्ने स्थिति छ।
अब तपाईँहरूले चाहिँ एमएनओले अब निकट भविष्यमा देशको नेतृत्व गर्छ अथवा नेपालको शासन सत्तामा चाहिँ मङ्गोल समुदायहरू पुग्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा नेपालको शासन सत्ता आउँछ भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ। तर फेरि नेपालको खस आर्य समुदायहरू अर्थात् बाहुन क्षेत्री समुदायहरूले त मङ्गोल नेसनल अर्गनाइजेसनलाई समर्थन गर्दैन नि, उहाँहरूको समर्थन बिना सम्भव छ नवीनजी?
होइन, त्यो हामीले अहिले चाहिँ उनीहरूले समर्थन गरिरहेको छैन होइन, तर हामीले उनीहरूको समर्थनको त्यति धेरै ठुलो अपेक्षा पनि राखेका छैनौँ, किनकि
कुनै पनि खस आर्य समुदायको एकजना व्यक्तिले पनि एमएनओलाई समर्थन गरेको देखिन्न नि, के कारण के हुन सक्छ यसमा?
देख्दैन। त्यो चाहिँ एउटा होइन, यो चाहिँ उनीहरूको त्यो ब्राह्मणवादी जो विचार छ, जो खस आर्य समुदाय जो उनीहरू एउटा चाहिँ जुन संस्कारमा आएको छ, उनीहरू जो हिन्दू बाहुनवादी जो संस्कारमा आएको छ, आफूले आफूलाई बाहुन भनेर गर्व गर्ने, आफूले आफूलाई छेत्री भनेर गर्व गर्ने, न कि यो संसारमा चाहिँ उनीहरू यो संसार चलाउनकै लागि यो संसारमा उनीहरू चाहिँ सर्वश्रेष्ठ भएर जन्म लिएको भन्ने खालको जुन चाहिँ उनीहरूको जन्मसिद्ध त्यो मानसिकता नै उनीहरू त्यो हुर्किँदै आउँदा नै त्यो खालको मानसिकता उनीहरूको संस्कारमा हालिदिएको हुन्छ। त्यो कारणले गर्दा उनीहरूले चाहिँ अहिले मङ्गोलहरूलाई चाहिँ स्वीकार्न नसक्ने स्थिति बनेको हो। त्यो उनीहरूको त्यो संस्कार, उनीहरूको त्यो जुन क्लास नै होइन, उनीहरूको घरबाट नै उनीहरूको त्यो खालको क्लास भएको कारणले गर्दा। तर पनि भोलि मङ्गोलहरू नै यो लोकतन्त्रमा त मङ्गोलहरू नै बलियो भएर गइसकेपछि भोलि उनीहरूले नै मङ्गोल नेसनलाइजेसनलाई नै उनीहरूले भोट हाल्ने, मङ्गोल नेसनलाइजेसनको महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नै उनीहरूले श्रद्धा गर्ने, पूजा गर्ने स्थितिमा चाहिँ यहाँका खसारी समुदायहरू पुग्छ र त्यो चाहिँ त्यो समय नजिकै छ र त्यो पुग्नुपर्छ। यदि उनीहरूले त्यो गर्न सकेन भने त्यसको दुर्दिन चाहिँ उनीहरू आफैले भोग्नुपर्ने अवस्था आउँछ
तर नवीनजी, वर्तमान समयमा त फेरि हिन्दू बाहुन क्षेत्री समुदायहरूको दुश्मनीको रूपमा देखिएको छ नि मङ्गोल नेसनल अर्गनाइजेसन।
होइन।
के एमएनओ बाहुन क्षेत्री विरोधी राजनीतिक दल हो त?
त्यो चाहिँ बाहुन क्षेत्री विरोधी होइन, बाहुनवाद विरोधी चाहिँ हो होइन। त्यो बाहुनवाद चाहिँ के छ त भन्दा न कि त्यो खसारी समुदायसँग मात्र बाहुनवाद छ भन्ने चाहिँ हामीले त्यसरी बुझिरहेका छैनौँ।
आरोप त त्यो लागिरहेछ नि त नवीनजी।
त्यो लागिरहेको छ, त्यो चाहिँ आरोप अरू कुरा नपाएपछि त्यो आरोप लगाउने त त्यो स्वाभाविक रह्यो होइन। र पनि मङ्गोल नेसनलाइजेसनले गरेको कुरा चाहिँ के हो त भन्दा यो त दर्शन विचार बिचको द्वन्द्व हो नि त होइन, यो विचारको द्वन्द्व हो। उनीहरूको विचार भनेको त्यो ब्राह्मणवादी विचारबाट उनीहरूको निर्देशित भएर आएको छ। मङ्गोल नेसनलाइजेसन भनेको चाहिँ मङ्गोलवाद दर्शन सिद्धान्तबाट चाहिँ प्रेरित भएर आएको छ र यो दुईटा बिचको द्वन्द्व हो। ब्राह्मणवादले के गर्छ त भन्दा सम्पूर्ण कुरा आफै मात्र होम, आफै मात्र आफू केन्द्रित गर्छ, त्यो आफू आफ्नो स्वार्थ केन्द्रित गर्छ भने मङ्गोलवाद दर्शन सिद्धान्तले चाहिँ समानता, स्वतन्त्रता, भ्रातृत्व, न्यायका कुरा, मानवताका कुरा, नैतिकताका कुरा लिएर जान्छ। अनि त्यो बिचमा चाहिँ यो दुईटा विचार बिचको चाहिँ द्वन्द्व हो र परिप्रेक्ष्यमा एउटा के अरे एउटा कालखण्डमा जित चाहिँ के को हुन्छ त भन्दा सत्यको लडाइँ नै जित हुन्छ नि त, सही विचारकै जित हुन्छ। त्यही कारणले गर्दा चाहिँ भोलिको निकट दिनमा चाहिँ मङ्गोल नेसनलाइजेसनको विचार नै सर्वोत्कृष्ट भएर जाने र यहाँका खसारी समुदायले पनि मङ्गोल नेसनलाइजेसनको यो मङ्गोलवाद दर्शन सिद्धान्तलाई नै स्वीकारेर जानुपर्ने र यसलाई नै अँगालेर जानुपर्ने र त्यहीबाट मात्र उनीहरूको भविष्य पनि यो मुलुकमा सुरक्षित भएको कारणले गर्दा अबको समय चाहिँ उनीहरूले मङ्गोल नेसनलाइजेसनलाई फेरि केही समयपछि, यो समय त अहिले धुलमुल्याएको स्थिति छ होइन, धमिलिएको स्थिति छ, यो चिजलाई चाहिँ अलिकति सङ्लिएपछि उनीहरूले फेरि मङ्गोल नेसनलाइजेसनलाई नै भोट हाल्ने, मङ्गोल नेसनलाइजेसनप्रति नै उनीहरू सकारात्मक भएर जाने स्थिति बन्छ।
नवीनजी, जस्तो एउटा राजनीतिक दल भइसकेपछि त सारा नेपाली जनतालाई यो एकताको सूत्रमा बाँधेर एउटा बलियो राष्ट्रियता निर्माण गर्ने त्यो बाटोमा हुनुपर्थ्यो, तर फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले त विभाजन ल्याइरहेछ नि त समाजमा।
होइन, यो विभाजन चाहिँ बरु विभाजित समाजलाई चाहिँ मङ्गोल नेसनलाइजेसनले चाहिँ एकता बनाउँदै ल्याएको होइन। यो समाज कसरी विभाजित छ त भन्दा तपाईँ हामीले के देख्न सक्छौँ त भन्दा भूगोलको नाममा विभाजित छ
तर वर्तमान समयमा जस्तो भूगोलको विषयमा तपाईँले भन्नुभयो, वर्तमान समयमा त हामी सबै नेपाली भन्ने त्यो एउटा भावनाले नेपाली समाजलाई बाँधेको थियो, त्यो भावनाले एकतामा बाँधेको थियो।
होइन। जब
तर तपाईँहरूले त फेरि मङ्गोल र आर्य भनेर चाहिँ बिचमा विभाजन ल्याइदिनु भएको छ।
होइन त्यो चाहिँ किन त भन्दा अझै यो मुलुकलाई झन् बलियो बनाउनको लागि हो। किन त भन्दा जो ब्राह्मणवादी जो विचार दर्शन सिद्धान्त त्यो संस्कारले चाहिँ यो समाजलाई भन्दा त भन्ने कुरा अर्को रह्यो, के भन्यो भन्ने कुरा पनि भन्दा पनि के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो नि त। नेपालको समाजमा, नेपाली समाजमा हामीले के देख्छौँ त भन्दा ब्राह्मणवादी सामाजिक व्यवस्थाले चाहिँ भूगोलको नाममा एउटा चाहिँ तराईमा हुर्किएको, एउटा मधेसमा हुर्किएको एउटा मधेसको छोराले पहाडमा हुर्किएको एउटा शेर्पाको छोरोलाई दुश्मन जस्तो देख्ने र त्यो हिमालमा हुर्किएको त्यो शेर्पाको छोरोले पहाडमा हुर्किएको एउटा के अरे छोरोलाई उसले अर्को मान्छे देख्ने होइन, र पहाडमा हुर्किएको मान्छेले त्यो माथि हिमालमा हुर्किएको शेर्पाको छोरोलाई अर्कै देख्ने र तराईमा बसेको तराईमा हुर्किएको एउटा तराईवासी छोरोलाई अर्को देख्ने भनिसकेपछि त्यो नेपालीहरू भनेर चाहिँ त्यो भन्ने कुरा चाहिँ फरक कुरा हो। नेपाल रहँदा पो नेपाली भनेर गर्व गर्न सक्छ, तर नेपाल कुन अवस्थामा रहने हो त भन्दा नेपालमा बस्ने लोक समुदाय, नेपालमा बस्ने आम समुदाय चाहिँ यो राज्य व्यवस्थाबाट खुसी भएर उसको क्षमता, योग्यता, उसको चेतना, ऊ जन्म लिइसकेपछि यो मुलुकमा उसको विचारलाई, उसको चेतनालाई, उसको बुद्धि विवेक यी सबै कुरालाई चाहिँ ऊ खुसीपूर्वक उसले चाहिँ स्वतन्त्रपूर्वक उसले आफ्नो चेतनालाई विकास गर्न सक्ने, उसको बुद्धिको सही तरिकाले प्रयोग गर्न सकेपछि न यो मुलुक बलियो बनेर जाने हो। यो मुलुक बलियो बनेपछि न फेरि नेपाल रहने हो नि त, हैन र? त्यही कारणले गर्दा चाहिँ पहिलो कुरो चाहिँ यहाँका आम लोक समुदाय सचेत बन्ने कुरा, चेतनशील बन्ने कुरा, बुद्धिमानी, विवेक, हैन, त्यो नैतिकवान बनिसकेपछि नै यो मुलुक बलियो हुने हो, हैन। यो मुलुक त हामी कमजोर भयौँ भने, यो यहाँका लोक समुदायहरू कमजोर भयौँ भने यो मुलुक त जुनसुकै बेलामा हामी त बारम्बार यहाँ के देखिरहेछौँ त भन्दा त नेपाल त एउटा दुईटा हामीले क्लास त त्यही लिएर आएको हो नि त, दुईटा ढुङ्गा बिचको तरुल हो भन्छ नि त नेपाल। भनिसकेपछि एउटा दुईटा ठुल्ठुला राष्ट्रहरूको बिचमा नेपाल छ। भोलि यहाँका मूलवासी मङ्गोलहरू र यहाँका खसारी समुदायहरू एउटै ठाउँमा चाहिँ रहन सक्यो भने, एकै ठाउँमा रहेर यो विभेद नभइकन, जो चाहिँ जाति नाममा विभेद छ, धर्मको नाममा विभेद छ, संस्कारको नाममा विभेद छ, संस्कृतिको नाममा विभेद छ, यी जति पनि विभेदहरू छ यो अन्त्य भएर सबै हामी चाहिँ यहाँका चाहिँ नागरिक हो है भनेर एउटा असल नागरिकको रूपमा चाहिँ यहाँका लोक समुदायहरू आइसकेपछि नै यो मुलुक बलियो बन्ने हो नि त। होइन भने त भोलि त यो मुलुक त टुक्रिएर जान सक्छ, यो मुलुकलाई चाहिँ के अरे अर्को मुलुकले, शक्तिशाली मुलुकले कब्जा गरेर लिएर जान सक्छ, होइन? त्यो बेलामा के नेपालीको अस्तित्व रहन्छ त? त्यो त रहँदैन। जबसम्म यो मुलुक बलियो बन्छ, होइन, एकता बन्छ, एक ठाउँमा रहन्छ, तब मात्र चाहिँ यो मुलुक चाहिँ अस्तित्वमा रहन सक्छ, नेपाल अस्तित्वमा रहन सक्छ। नेपाल अस्तित्वमा रहनको लागि चाहिँ पहिलो कुरो मङ्गोलहरू चाहिँ अस्तित्वमा रहनुपर्छ, रहन सक्न पाउनुपर्छ। जबसम्म मङ्गोलहरू अस्तित्वमा बाँच्न सक्दैन, यो मुलुक चाहिँ नेपाल चाहिँ नेपाल रहेर बाँच्न पनि गाह्रो छ।
तपाईँले नेपाल टुक्रिने कुरा भर्खरै गर्नुभयो। मङ्गोल नेसनल अर्गनाइजेसन माथि पछिल्लो समयमा चाहिँ एउटा आरोप छ, एमएनओले कोशी प्रान्त टुक्राउँदैछ है भन्ने किसिमको आरोप आइरहेको छ। के एमएनओ यो राष्ट्र नेपाललाई टुक्राउनको निम्ति हो?
होइन, जो मान्छेहरूले चाहिँ नेपाल मङ्गोल नेसनलाइजेसनले चाहिँ यो मुलुकलाई टुक्राउन खोज्यो भनेर जो आरोप लगाइरहेछ, ती मान्छेहरू नै वास्तवमा यो नेपाललाई चाहिँ नेपाल देख्न नचाहने मान्छेहरू, होइन, जो नेपाल विरोधी मान्छेहरू, यो देश विरोधी मान्छेहरू, जो चाहिँ विदेशबाट, जो हिन्दूवादी, होइन, जो आरएसएसबाट, विश्व हिन्दू परिषदबाट, यी विविध जो हिन्दूवादीहरूबाट परिचालित मान्छेहरूले जो दिएको व्याख्या हुन्, ती मान्छेहरू नै भोलि नेपाल चाहिँ अर्को मुलुकसँग मिल्नुपर्छ, भारतसँग मिल्नुपर्छ भनेर आयो भने ती मान्छेहरू नै सबैभन्दा पहिला अगाडि सर्ने मान्छेहरू हुन्। त्यही कारणले गर्दा मङ्गोल नेसनलाइजेसनलाई त्यो लगाउनु चाहिँ त्यो मिथ्या आरोप मात्र हो। त्यो आरोपले चाहिँ त्यो सानतिना मान्छेहरू लगाउने आरोपले त्यस्तो नेपाल टुक्रिँदैन, बरु नेपाल चाहिँ बरु बलियो बनेर जाने स्थिति छ। नेपाल चाहिँ बरु एक ढिक्का भएर नेपालीहरू सबै एक ढिक्का भएर अगाडि बढ्ने र नेपालको भविष्य चाहिँ उज्जवल बन्ने स्थिति चाहिँ बन्दै गइरहेको छ।
अब हामी अलिकति विश्व राजनीतिको विषयमा कुरा गरौँ। विश्व राजनीति चाहिँ यति बेला विकास र समृद्धिको बाटोमा अगाडि बढिरहेको हो कि अस्तित्व स्थापित गर्नको निम्ति हो त?
होइन, विश्व राजनीति नै अहिले हामीले जसरी ध्रुवीकृत भएर गएको देख्छौँ, यो हामीले के देख्छौँ त भन्दा हिजो दोस्रो विश्वयुद्धदेखिको यताको विश्व राजनीतिको इतिहास हेर्ने हो भने जब हिजो एउटा किताबमा रहेको जो अमेरिका र अमेरिकाको किताबमा रहेको जो चाहिँ सोभियत सङ्घ थियो, होइन, त्यो पछि सोभियत सङ्घ छुट्टै टुक्रियो र अमेरिकीहरूको एउटा छुट्टै टुक्रियो र अमेरिकाको नेतृत्वमा गएको मुलुकलाई जो पहिलो विश्वको रूपमा जो परिचित गर्यो, फर्स्ट वर्ल्डको रूपमा, र जो रुसको पक्षमा यानि कि सोभियत सङ्घको पक्षमा आइसके जाने जो समूहलाई, त्यो चाहिँ सोभियत सङ्घको पक्षमा जाने समूहलाई चाहिँ दोस्रो मुलुकको रूपमा चाहिँ स्थापित गर्यो। र त्यो बेलामा नेपालको परिस्थिति चाहिँ के देखिन्थ्यो त भन्दा नेपाल चाहिँ असंलग्न परराष्ट्र नीति चाहिँ अवलम्बन गरेर हामीले गएको देख्छौँ। किनकि असंलग्न परराष्ट्र नीति भनेको चाहिँ एउटा न्युट्रल, होइन, तटस्थ नीति।
तटस्थ।
अब हामीले के देख्न सक्छौँ त भन्दा अब अहिलेको विज्ञान प्रविधिले जो विकास गरेको, चाहे मोटरसाइकलै भनौँ, चाहे त्यो कार, गाडी, घोडा जे सुकै भने पनि न्युट्रलमा त कुद्दैन नि त, होइन। न्युट्रलमा नकुदेपछि चाहिँ नेपालको स्थिति के बन्यो त भन्दा तटस्थ बस्दिएपछि, असंलग्न परराष्ट्र नीति बनेपछि नेपाल चाहिँ न विकास भएर जान सक्यो, होइन, न नेपाललाई चाहिँ कसैको चाहिँ सही तरिकाको साथ सहयोग पायो। त्यही कारणले नेपाल चाहिँ विश्वको यो तेस्रो मुलुकमा पर्यो, होइन। तेस्रो मुलुकमा पर्दा चाहिँ नेपाल र यहाँ बस्ने मूलवासी मङ्गोलहरू र खसारे समुदायहरू सबै के बन्यो त भन्दा विश्व राजनीतिको चाहिँ एउटा नमिठो शिकार बन्न बाध्य बन्यो। त्यस कारणले अबको यो विश्व राजनीति चाहिँ अब फरक धारमा गइसकेको छ।
नवीनजी, त्यो बेलामा जति पनि तटस्थ रहेका राष्ट्रहरू थिए त्यो सबै राष्ट्रमा यही लागू भएका थिए त?
होइन, अहिले हिजो तटस्थ बसेको मुलुकहरूलाई हामीले देख्न सक्छौँ नि त अहिले होइन। त्यो चाहिँ विश्व राजनीतिबाट तटस्थ बसेको मुलुकहरू चाहिँ पछि परेको, अहिले विश्व अहिले विकास समृद्धि होइन सबै कुराबाट चाहिँ सेवा सुविधाबाट पछि परेको हामीले देख्न सक्छौँ। तर पनि उसले आफ्नो ठाउँबाट त प्रयास त गरेको देख्छ, तर पनि त्यो चाहिँ प्रयास जति प्रयास गरे पनि त्यो चाहिँ सफल भएको देख्दैन होइन। जो अहिले विश्वमा जो विकासका कुरा, समृद्धिका कुरा जति पनि एउटा प्रतिस्पर्धा यो अहिले टेक्नोलोजीका कुराहरूमा जति प्रतिस्पर्धा भइरहेको छ त्यो प्रतिस्पर्धामा जान नसकेको हामीले चाहिँ त्यो प्रष्टसँग देख्न सक्छौँ। चाहे त्यो भारत हेरौँ, चाहे पछिल्लो चरणको बङ्गलादेश, पाकिस्तान, यी सबै मुलुकहरूलाई चाहिँ नेपाल होइन। त्यही कारणले गर्दा चाहिँ अब यो मुलुकहरू एसियाका कयौँ मुलुकहरू चाहिँ विकास भएर जान नसकेको अवस्था हो। तर अब चाहिँ फेरि एउटा सम्पूर्ण कुराबाट चाहिँ नेपाल नै एउटा मध्यबिन्दुमा रहेको, नेपाल नै एउटा महत्त्वपूर्ण ठाउँमा रहेको कारणले नेपालबाट चाहिँ जब नेपालले एउटा अन्तर्राष्ट्रिय बाटो
अहिले नवीनजी, मैले तपाईँलाई रोकेँ, जस्तो नेपाल सरकारको इतिहासदेखि नै असंलग्न परराष्ट्र नीति छ, अहिलेसम्म पनि त्यही नीतिलाई अँगाल्दै आइरहेको छ नेपाल सरकारले।
अङ्गीकार
नेपाल सरकारको यो असंलग्न परराष्ट्र नीति चाहिँ सफल भएको छ कि असफल भएको छ?
होइन, हामीले त सफल भएको भए त सायद यो मुलुकका मूलवासी मङ्गोलहरूले अहिले आफ्नो अस्तित्व एउटा के अरे मानव अधिकार पाउनुपर्छ, हामीले मान्छेको दर्जा पाउनुपर्छ भनेर त्यति एउटा संसारमा एउटा यो मुलुकमा अझै हाम्रो देशमा गाईले धरी उसको अस्तित्व पाइसकेको अवस्था छ नि त होइन। गाईले धरी एउटा राष्ट्रिय जनावरको एउटा अस्तित्व पाइसकेको मुलुक, जनावरले धरी अस्तित्व पाइसकेको मुलुक होइन। यो मुलुकमा अझै हामीले यो हिन्दूवाद बाहुनवादले चाहिँ अब यो कुकुर गाई सबैलाई चाहिँ आफ्नो अस्तित्वमा बाँच्न दिएको अवस्थामा मान्छेलाई मान्छे भएर बाँच्न दिएको छैन त्यो हिन्दूवाद बाहुनवादले होइन। त्यो भनिसकेपछि हामीले के देख्न सक्छौँ त भन्दा यहाँका मङ्गोलहरूले नै त्यो मङ्गोलहरू चाहिँ मानव अधिकारविहीन भएको कारणले नै हिजो असंलग्न परराष्ट्र नीति लिएकै कारणले चाहिँ यहाँका मङ्गोलहरूले मानव अधिकारको एउटा पहिलो आधार, हामी चाहिँ मान्छे हो, मान्छे बन्ने एउटा आधार पाउनुपर्छ भनेर यो आवाज उठाउनु पर्ने कुरा जो बेसिक कुरा हो नि त, यो त विश्व राजनीतिमा यो त मानव दर्जा पाउनुपर्छ भन्ने कुरा चाहिँ अहिले यो 21औँ शताब्दीमा मान्छेले मान्छेको दर्जा पाउनुपर्छ भनेर राज्यसँग यो मागिरहनु भनेको त यो त सबैभन्दा पहिलो स्टेप हो नि त राजनीतिको। अनि हामी चाहिँ लज्जास्पद विश्व अन्तर्राष्ट्रिय स्तरमा, त्यसले गर्दा चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले जितेर गइसकेपछि त्यो एउटा परिस्थिति बनेर जाने अवस्था छ।
लज्जास्पद विषय हो त अन्तर्राष्ट्रिय स्तरमा पनि। यतिखेर चाहिँ विश्व नै यतिखेर दुई ध्रुवमा ध्रुवीकरण भइसकेको अवस्था छ। एक थरी चाहिँ G7 छ भने अर्कोतिर ब्रिक्स, यो दुईटा ध्रुवमा यतिखेर विश्व ध्रुवीकृत भइसकेको अवस्था छ।
ब्रिक्स
अब नेपालले चाहिँ यी दुई ध्रुवमध्ये कुन ध्रुवलाई समर्थन गरेर जाँदा चाहिँ नेपाललाई फाइदा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
नेपाललाई चाहिँ कुन अर्थबाट लैजाँदा राम्रो हुन्छ र हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कतातिर हामी जाँदैछ त भन्दा यो चाहिँ ब्रिक्सकै पक्षमा होइन, ब्रिक्स बिआरआईकै पक्षमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन उभिएको छ र त्यही बाटोबाट चाहिँ यहाँका चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले
ब्रिक्सलाई नै समर्थन गर्नुको कारण चाहिँ के छ?
होइन ब्रिक्सलाई समर्थन गर्नुको मुख्य कारण भनेको चाहिँ जब हामीले यो दुईटा धार देखिसकेपछि G7 र ब्रिक्स देखिसकेपछि चाहिँ अब G7 यानि G7 भनेको साम्राज्यवादी नीति हामीले के देख्न सक्छौँ त भन्दा के भन्छ त विश्व राजनीतिले भन्दा जब कुनै पनि मुलुक चाहिँ साम्राज्यवादीहरूको अधीनमा भएको मुलुक, त्यहाँका नागरिकहरू चाहिँ खेताला गोठाला हनुमान होइन अभावग्रस्त जीवन बाँच्न बाध्य हुन्छ र त्यहाँका सम्पूर्ण खनिज पदार्थहरू चाहिँ लिएर उसले साम्राज्यवादीहरूले कब्जा गर्छ, त्यसरी लिएर जान्छ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ होइन।
ब्रिक्स।
अहिलेसम्म बुझेका पनि त्यही छौँ। प्रत्यक्ष रूपबाट हामीले विश्व राजनीतिलाई विश्व अरू अन्तर्राष्ट्रिय स्तरको परिस्थितिलाई हेर्दा पनि हामीले त्यही देख्छौँ। भनिसकेपछि अब नेपाल चाहिँ अब यहाँ चाहिँ हामी झन् एउटा के अरे आफ्नो अस्तित्वको लागि बल्ल मानव दर्जा पाउनुपर्छ भनेर हामीले बोलिरहँदा साम्राज्यवादीकै फेरि अधीनमा जानु भनेको चाहिँ आफूले आफूलाई फेरि पूर्ण रूपबाट फेरि पनि दासत्व स्वीकार्नु हो, फेरि पनि त्यही दासी बन्नु हो। त्यस कारणले चाहिँ अब ब्रिक्स पक्षको चाहिँ के छ त भन्दा उसले स्वतन्त्र समानता भ्रातृत्व होइन त्यसैलाई नै चाहिँ आधार बनाएर कुनै पनि मुलुकलाई चाहिँ उसको अधीनमा नराख्ने, यानि कि उसको एउटा जो चाहिँ ब्रिक्सको एउटा जुन के अरे नीति छ, समानताको नीति छ, त्यो समानताको नीतिलाई नै चाहिँ उनीहरूले चाहिँ बलियो बनाएको कारणले गर्दा नेपालको राजनीतिमा र मङ्गोल नेसनलाइजेसनले भोलि सरकारमा पुगिसकेपछि, सदनमा पुगेपछि मङ्गोल नेसनलाइजेसनले चाहिँ ब्रिक्सको पक्षमा लिनुको कारण चाहिँ हामी सम्पूर्ण रूपमा हरेक नेता कार्यकर्ताहरू स्पष्ट छौँ, यसमा चाहिँ यसमा कुनै दुविधा छैन।
यसमा क्लियर हुनुहुन्छ तपाईँहरू? तर अरू राजनीतिक दलहरूले त फेरि कुन पक्षलाई समर्थन गरेर जाने भन्ने कुराहरू कहिले पनि बाहिर ल्याउँदैन नि।
होइन, त्यो त उनीहरू आन्तरिक रूपमा समग्रमा त साम्राज्यवादीहरूकै पक्ष पोषणमा आएका राजनीतिक दलहरू छ। उनीहरू त भित्री रूपमा आन्तरिक रूपमा उनीहरू चाहिँ के अरे G7कै साम्राज्यवादीकै पक्षमा, G7कै पक्षमा उनीहरू आन्तरिक रूपमा त्यसरी अमेरिकाको पक्षमा र एमसिसीको पक्षमा, विशेष त एमसिसीको पक्षमा उनीहरू चाहिँ उभिएको देखिन्छ।
भनेपछि उनीहरू साम्राज्यवादीको पक्षमा, G7 पक्षमा, सिधा भाषामा भन्नुपर्दा अमेरिकाको पक्षमा।
र मङ्गोल नेसनलाइजेसनले चाहिँ एमसिसीको पक्षमा होइन, मङ्गोल नेसनलाइजेसन चाहिँ बिआरआईको बाटोबाट अगाडि जानुपर्छ।
अब ब्रिक्सलाई समर्थन गरेर जाँदा चाहिँ नेपाल र नेपाली जनतालाई के कस्ता फाइदाहरू हुन्छन् त?
होइन, ब्रिक्सको समर्थन गरेर जाँदा पहिलो कुरो चाहिँ सबैले हरेक नेपालीहरूले जो हाम्रो देशकै मात्र कुरा गर्दा चाहिँ आम नेपालीहरूले, चाहे त्यो खस आर्य समुदाय होस् चाहे मङ्गोल समुदाय होस्, त्यो दुइटै समुदायले समान अधिकार पाउने कुरा रह्यो होइन। र हामी चाहिँ के रह्यो त भन्दा भोलि ब्रिक्स राष्ट्रसँग नेपालले कुनै एउटा सहयोग माग्नु पर्यो र त्यो ठाउँमा उभिँदा चाहिँ कुनै उनीहरूसँग कुनै त्यस्तो खालको चाहिँ के अरे नेपालले चाहिँ हारेर दिनुपर्ने स्थिति आउँदैन। यानि कि ब्रिक्स पक्षको चाहिँ के छ त भन्दा दुइटै विन विन होइन, दुइटै विन विन यानि कि दुइटैको भलोमा चाहिँ उनीहरूले त्यसरी चाहिँ अगाडि बढिरहेको नीति छ होइन। त्यो कारणले गर्दा भोलि नेपालमा चाहिँ शिक्षाको क्षेत्रमा, भौतिक विकासको कुरामा होइन, के अरे त्यसपछि यहाँको चाहिँ विकास समृद्धिका विज्ञान प्रविधिका कुराहरू छ, यी सबै कुराहरू चाहिँ ब्रिक्स पक्षबाट जसरी आइरहेको छ, अहिले विश्व जसरी एउटा ब्रिक्सको एउटा पूर्ण नेतृत्व चाहिँ जसरी चिनले गरेर अगाडि बढिरहेको छ र मङ्गोलहरूले चाहिँ मङ्गोल नेसनलाइजेसन र यहाँका मङ्गोलहरूले ब्रिक्सको पक्षमा उभिँदा चाहिँ त्यो सेवा सुविधा र त्यो विकास समृद्धिका कुरामा चाहिँ उनीहरूको पूर्ण रूपबाट यानि कि दुइटै पक्षको चाहिँ विन विन, कोही पनि नहार्ने होइन, दुइटै पक्षको चाहिँ विन विन भएको कारणले गर्दा यहाँको चाहिँ विकास समृद्धिमा ठुलो टेवा पुग्ने भएको कारणले गर्दा र अन्तर्राष्ट्रिय जो विकासको कुरा छ, जो विकासको प्रतिस्पर्धा छ, त्यसमा पनि भोलि नेपाल र नेपालीहरूले सहज तरिकाले चाहिँ निर्धक्क उनीहरूसँग चाहिँ के अरे सहभागी भएर उनीहरूको विकास समृद्धिसँग चाहिँ जोडिएर जान सक्ने भएको कारणले गर्दा।
अब नवीनजी, आगामी फागुन 21 गते नेपालको अन्तरिम सरकारले संसदीय निर्वाचनको मिति तय गरेको छ र त्यसको विभिन्न कार्ययोजनाहरू पनि सार्वजनिक गरिसकेको अवस्था छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ प्रत्यक्ष र समानुपातिक कुन कुन पक्षमा चाहिँ चुनाव लड्दैछ त?
अब हामी अब चुनावमा जाँदै गर्दा चाहिँ अब यो जुन अन्तरिम सरकारले फागुन 21 को चुनाव जो तय गरेको छ, अब हामीलाई त जहाँसम्म लाग्छ त्यो भनेकै मितिमा चुनाव होस् होइन, यो चुनाव नसरोस् भन्नेमै हामी छौँ। र मङ्गोल नेसनलाइजेसन जति बेला पनि जुनसुकै परिस्थितिमा पनि चुनाव लड्न हामी सधैँ तयार नै छौँ। तर यो चुनाव जुन फागुन 21 को चुनाव हुँदै गर्दा चाहिँ मङ्गोल नेसनलाइजेसनले चाहिँ चाहे त्यो समानुपातिकबाट होस् चाहे त्यो प्रत्यक्षबाट हामी चाहिँ हरेक दुइटै पाटोबाट चाहिँ चुनाव लडेर जाने होइन, समानुपातिकबाट पनि दुवैतर्फबाट चाहिँ उम्मेदवारीहरू चाहिँ घोषणा गरेर अगाडि बढिरहेका छौँ।
समानुपातिक प्रत्यक्ष दुवैतर्फ। तपाईँ कुन जिल्लाबाट, कुन निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिँदै हुनुहुन्छ?
हुन त मेरो चाहिँ जन्म जिल्ला भनेको चाहिँ गोर्खा हो, त्यो कारणले गर्दा चाहिँ म चाहिँ यो ठाउँबाट चुनाव लड्छु भन्दा पनि र म चुनाव लड्दिनँ भन्ने भन्दा पनि म चाहिँ सङ्गठनको आवश्यकताले भोलि यो सङ्गठनले जुन ठाउँमा आवश्यक पर्छ त्यही ठाउँमा चाहिँ म चुनाव लड्ने तयारीका साथ अगाडि बढिरहेको छु। र
अहिले नै यही जिल्लाको यही निर्वाचन क्षेत्र भन्ने कुरा चाहिँ फिक्स भइसकेको छैन?
त्यस्तो छैन, किनकि हामी चुनाव लड्ने तयारीमै छौँ होइन।
चुनाव त लड्नै हुन्छ तपाईँ।
हिजो पनि चुनाव लडेरै आएको हो होइन। योभन्दा अघिल्लो चुनावमा के अरे मसँगै चुनाव लडेका मान्छेहरू अहिले हिजो गण्डकी प्रदेशको मुख्यमन्त्री बनेर पनि खाए, तर गण्डकी प्रदेशलाई चाहिँ कङ्गालै बनाएर छोड्यौँ होइन, प्रदेशलाई नै अब कङ्गाल बनाएर छोड्यो र उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ जो जातिवादी धार्मिकवादी होइन त्यो स्वार्थ मात्र सिद्ध गरी उनीहरूले आफ्नो व्यवस्था स्थापित गर्नलाई मात्र तल्लीन रहे।
जनता र प्रदेशलाई नै।
तर पनि हामी चाहिँ चुनाव त अब राजनीति गर्ने हरेक व्यक्तिले जति बेला पनि जहाँबाट पनि चुनाव लड्ने मानसिकतामै हामी छौँ।
नवीनजी, अब पछिल्लो समयमा चाहिँ जेनजीको आन्दोलन पश्चात चाहिँ विशेष गरेर नेपालमा तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको तारा र खुकुरी अङ्कित झन्डा र नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा, यी दुईटा झन्डाहरू मात्र अधिकतम देखिरहेका छौँ हामीले। कङ्ग्रेस एमालेको झन्डाहरू यतिखेर चाहिँ उनीहरूको त्यो कुनै किसिम उनीहरूसँग सम्बन्धित कुनै पनि चिजहरू, कुनै पनि कार्यक्रमहरू यतिखेर देखिरहेका छौँ। विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले एकतिर कार्यक्रम गरिरहेको छ भने अर्कोतर्फ नेपाल सरकार छ। अब यसरी हेर्दाखेरि नेपाल दुई कितामा विभाजन भइसकेको हो।
होइन, त्यो त स्पष्ट देख्न सक्छौँ। नेपाल चाहिँ दुई ध्रुवमा बाँडिएको छ। एउटा चाहिँ अब हामीले के देख्नु कसरी बुझ्नुपर्छ त भन्दा उदाउँदै गरेको सूर्य र अस्ताउँदै गरेको सूर्यको उदाहरण दिन सक्छौँ। देख्दा चाहिँ मान्छेले कि त बिहानको उदाउँदै गरेको सूर्य देख्ने हो कि त अस्ताउँदै गरेको सूर्यलाई नै मान्छेको ध्यान केन्द्रित हुन्छ होइन। अब त्यो जस्तै नेपालको राजनीतिक परिप्रेक्ष्यमा चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको तारा खुकुरी अङ्कित झन्डा भनेको चाहिँ उदाउँदै गरेको झन्डा हो होइन। त्यो कारणले गर्दा त्यो झन्डा नै व्यापक देखिन्छ। र अहिलेको जो चाहिँ राष्ट्रिय झन्डाको रूपमा जो राखेको छ, जो चन्द्र सूर्य अङ्कित झन्डा, त्यो चाहिँ अस्ताउँदै गरेको झन्डा हो होइन। त्यो कारणले गर्दा त्यो चाहिँ अस्ताउँदै गर्दा त्यो देखिएको हो र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ उदाउँदै गर्दा देखिएको झन्डा हो। र नेपालमा चाहिँ अब के देखिन्छ त भन्दा त्यो अस्ताउँदै गरेको झन्डा चाहिँ नेपालको लागि त्यो एउटा इतिहासमा मात्र दर्ज भएर नेपालको एउटा इतिहासमा यसरी चाहिँ त्यो जो भारतको एउटा पृथ्वीराज चौहानको मन्दिरमा राखेको एउटा झन्डा नेपालमा चाहिँ राष्ट्रिय झन्डा बनाएको थियो भन्ने त्यो एउटा इतिहासमा मात्र रहने कारणले गर्दा, रहन पुग्ने त्यो स्थितिमा पुगेको कारणले गर्दा त्यो झन्डा चाहिँ अहिले देखिएको हो। र त्यो चाहिँ जो खसारे समुदायले त्यो नारायणदेखिको बल निकालेर त्यो झन्डालाई बचाउने त्यो उनीहरूको प्रयास छ, त्यो चाहिँ त्यो सफल भएर जाने स्थिति छैन। मङ्गोलहरूले नै अब जितेर मङ्गोलहरूले नै जो मङ्गोल नेसनल अर्गनाइजेसनको जो पहेँलो रङमा चाहिँ जुन ताराले होइन घेरिएको, जो चाहिँ सम्पूर्ण सबै समुदायको प्रतिनिधित्व गर्ने र सबै समुदायको चाहिँ आवाजलाई चाहिँ त्यहाँ बुलन्द गर्ने एउटा झन्डा भएको कारणले गर्दा त्यो झन्डा चाहिँ त्यसरी उदाउँदै जान्छ। र जो चाहिँ एउटा विभेदको नाममा राखिएको होइन, जो चाहिँ अब सूर्यलाई चन्द्रमालाई चाहिँ सूर्यले दबाइरहेको र यहाँका मङ्गोलहरू चाहिँ चन्द्रवंशी र जो खसारे समुदाय चाहिँ सूर्यवंशी भनेर जसरी चिनिन्छ, अनि खसारे समुदायलाई सूर्यवंशी भनेर उनीहरूले सूर्यलाई जल चढाउँछ। मङ्गोलहरू चाहिँ बुद्धिज्मबाट आएको, यानि कि बुद्ध दर्शन सिद्धान्तबाट आएको कारणले गर्दा हिजो बुद्ध पनि पूर्णिमाकै दिन जन्मेको, बुद्धले उसले एउटा डिसिजन गरेको, एउटा निर्णय गरेको होइन, उसले चाहिँ समानता स्वतन्त्र भातृत्वकै बाटो सही छ भनेर एउटा निर्णय गरेको, यानि कि एउटा अहिले बुद्धिज्मको भाषामा कतिले चाहिँ अब त्यो ज्ञान प्राप्त गरेको भन्ने कुरा गर्छन्, तर त्यो ज्ञान बुद्धत्व प्राप्त गरेको भन्छ, तर बुद्धत्व प्राप्त नगरिकन गरेको होइन कि उसले चाहिँ त्यो उसले एउटा डिसिजन गरेको, एउटा निर्णय गरेको, अब म चाहिँ त्यो समानता स्वतन्त्र भातृत्वकै बाटोमा जान्छु, न कि यो वर्णाश्रम व्यवस्थाको विरुद्ध चाहिँ म आवाज उठाउँछु भनेर एउटा क्रान्ति गरेको, क्रान्ति उद्घोष गरेको समय थियो।
बुद्धत्व प्राप्त गरेको।
र त्यो पनि उसले त्यो पूर्णिमाकै दिन गरेको र बुद्धको परिनिर्वाण पनि त्यो पूर्णिमाकै दिन भएको कारणले गर्दा मङ्गोलहरूले चाहिँ एउटा पूर्णिमा चन्द्रवंशी यानि कि त्यो चन्द्रमालाई चाहिँ श्रद्धा गर्ने, चन्द्रमालाई चाहिँ एउटा प्रकृतिसँग जोडेर त्यसरी कुरा गर्ने कारणले गर्दा यहाँको खसारे समुदायले यहाँको चाहिँ राष्ट्रिय झन्डाको नाममा त्यो एउटा बाहिरबाट ल्याएको झन्डालाई चाहिँ जुन के अरे सूर्यले चाहिँ चन्द्रवंशीहरूलाई चाहिँ दमन गरिरहेको, थिचिरहेको प्रतीकको रूपमा जसरी प्रयोग गरेको छ, त्यो चाहिँ एउटा अस्ताउँदै गरेको झन्डा र उदाउँदै गरेको मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा चाहिँ त्यसरी देखिन आएको हो।
चन्द्रवंशी भए मङ्गोलहरू, चन्द्रमालाई पुज्ने। नवीनजी, यतिखेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको माग मुद्दाहरू पुरा भएको छ जस्तो लाग्छ तपाईँलाई?
सबै पुरा भएको त छैन, तर केही हदसम्म उहाँले उठाउनु भएको र मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको मुद्दाहरू चाहिँ केही हदसम्म पुरा भएको छ।
के के चाहिँ पुरा भयो होला अहिलेसम्म?
पहिलो कुरो त लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार नै पुरा भएको छ, किनकि नेपालमा यहाँका खसारे समुदायहरू कोही लोकतन्त्रवादी हुँदैन भन्ने कुरा त्यो स्पष्ट छ। उनीहरू धर्मनिरपेक्षवादी हुँदैन, उनीहरू हिन्दू राष्ट्र चाहन्छ, हिन्दूवादी हुन्छ र उनीहरू प्रान्तीय सरकार चाहँदैन, उनीहरू चाहिँ एकात्मक राज्य एकीकृत त्यो उसमा उभिन्छ।
केन्द्रीकृत शासन प्रणालीको पक्षमा।
भनिसकेपछि त्यो राज्य व्यवस्था उनीहरूकै हातमा भए तापनि उनीहरू बाध्य बनेर मङ्गोल नेसनलाइजेसन र महामानव डाक्टर गोपाल गुरुङजीको बाटोमा जानु पर्यो। पहिलो कुरा त त्यो छ। दोस्रो कुरो चाहिँ अब भ्रष्टाचारको कुराहरू त अब अघि नै आइहाल्यो होइन। मङ्गोल नेसनलाइजेसनले हिजोदेखि भ्रष्टाचारको कुरा आए, तर पनि उनीहरूले अहिले भ्रष्टाचारको विरुद्ध जति जे जे आन्दोलन भए तापनि यहाँ अहिले त अब कोही भ्रष्टाचारीहरू नेपालमा के अरे कारवाही भएको त हामीले देख्दैनौँ। र यहाँको खसारे समुदायले हिजो तपाईँ हामीले हेर्ने भने पृथ्वीनारायण शाहदेखि यता र त्यो उता अब दरबे शाहदेखि यताको हिसाब गर्ने हो भने कुनै पनि खसारे समुदायले कुनै पनि राम्रो काम गरेको देख्दैन होइन। त्यस्तो छ भने त हामी चुनौती दिन्छौँ नि त, कुनै खसारे समुदायले नेपालको लागि र यहाँका मूलवासी मङ्गोल र सिङ्गो नेपालीहरूको लागि गरेको त्यस्तो कुनै एउटा राम्रो काम छ भने त्यो त हामी चुनौती देखाउनलाई होइन।
अब पुरा हुनु बाँकी चाहिँ के के छन् त नवीनजी?
अब पुरा हुन त धेरै कुरा बाँकी छ। पहिलो कुरो त अब यो विस्तारमा भनिरहन त अब सम्भव छैन। धेरै कुराहरू छोटकरीमा चाहिँ पहिलो कुरो पहिलो प्राप्त गर्न चाहिँ यहाँका चाहिँ मङ्गोलहरूले आफ्नो मङ्गोल अस्तित्व प्राप्त गर्न बाँकी नै छ र संविधानमा मूलवासी मङ्गोल लेख्न बाँकी नै छ, जो आदिवासी जनजाति मेटाएर मूलवासी मङ्गोल भनेर लेख्न बाँकी छ।
छोटकरीमा।
त्यो पछि चाहिँ यहाँका चाहिँ मङ्गोलहरूले गाँस बास कवास स्वास्थ्य शिक्षा रोजगारका कुराहरू जो नेपालका मूलवासी मङ्गोलहरू आफ्नो बालबच्चा पढाउन, आफ्नो छोराछोरी हुर्काउन पढाउन, आफ्नो एउटा सामान्य घर चलाउनको लागि पनि अरूको देशमा चाहिँ जानुपर्ने जो बाध्यता छ हो, त्यो कुराहरूलाई चाहिँ अन्त्य गरेर सामान्य एउटा जीवनयापन गर्नको लागि आफ्नै मुलुकमा सहज वातावरण बनाउने पहिलो कुरो त होइन, त्यो बाटो बनेर जान्छ।
जानुपर्ने अवस्था छ।
त्यसपछिको अरू विकास समृद्धि विश्वसँग चाहिँ विकास यो टेक्नोलोजीमा चाहिँ प्रतिस्पर्धा गरेर जाने कुराहरू त्यो पछि होइन बाटो निर्माण गर्दै जाने कुराहरू चाहिँ त्यो सहज बन्दै जान्छ। पहिलो कुरो चाहिँ
ती कामहरू अझै बाँकी छ। अब जस्तो नवीनजी, मैले तपाईँलाई रोकेँ, डाक्टर गोपाल गुरुङज्यूले आफूले आफूलाई नास्तिक हुँ भनेर विभिन्न उहाँको पुस्तकहरूमा उल्लेख गर्नुभएको छ।
त्यो चाहिँ
यो नास्तिक भनेको चाहिँ कस्तो दर्शन हो?
अब नास्तिक भनेको चाहिँ विज्ञान प्रविधिसँग विश्वास गर्ने, न कि त्यो अब अहिलेको संस्कार त हामी ढुङ्गालाई अहिले हामी जताततै देख्छौँ होइन। आस्तिक र नास्तिकको कुरा छ। आस्तिकले चाहिँ मान्छेलाई एउटा अन्धविश्वासमा लैजाने कुरा रह्यो। नास्तिकतावादले चाहिँ कहाँ लान्छ त भन्दा विज्ञान प्रविधिसँग मात्र विश्वास गर्ने कुरा रहन्छ। र अहिलेको समाज, अहिलेको हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालमा चाहिँ धेरै आस्तिकहरू छन् होइन। अस्ति भर्खरै मात्र चाहिँ हामीले देख्यौँ, अब छठको कुरा आयो होइन, यहाँको चाहिँ तिहार यानि कि बल्याङ पर्व भनेर पनि होइन त्यो कुरा पनि देख्छौँ। त्योभन्दा अगाडि हामी दसैँका कुराहरू यावत जति पनि चाडपर्व नेपालको चाडपर्वका कुराहरू छ, यी सबै त्यो आस्थासँग जोडिएका कुराहरू छन् र संसार चाहिँ विज्ञान र प्रविधिसँग चाहिँ जोडेर अगाडि बढिसकेको अवस्था छ। त्यसले गर्दा चाहिँ नास्तिकको अर्थ विज्ञान प्रविधि हो भने आस्तिकको अर्थ चाहिँ एउटा चाहिँ के अरे अन्धविश्वासतिर लैजाने र नास्तिकताले चाहिँ एउटा विज्ञान प्रविधिसँग चाहिँ लैजाने, यही दुईटा पाटो नै हो, त्यही देख्छ
डाक्टर गोपाल गुरुङज्यूले बुद्धलाई श्रद्धा गर्छु भनेर पनि लेख्नु भएको छ।
होइन। त्यो लेख्नुको कारण चाहिँ बुद्ध आफै पनि त नास्तिक हुनुहुन्थ्यो नि त होइन।
बुद्ध पनि नास्तिक हुनुहुन्थ्यो।
बुद्ध कुन अर्थमा नास्तिक हो त भन्दा बुद्धले मरेपछिको स्वर्ग र मरेपछिको चाहिँ नर्कको चाहिँ कल्पना गर्दैनथ्यो होइन, मरेपछिको स्वर्गको उसले विश्वास गर्दैनथ्यो। र बुद्ध आफैले पनि म भगवान् होइन, म देवी देवता होइन, मलाई नपुज्नु, बरु चाहिँ सही कर्म चाहिँ गर्नु, मेरो ज्ञान यो समानता स्वतन्त्र भातृत्वको जो बुद्ध दर्शनको कुरा छ
भनेपछि डाक्टर गोपाल गुरुङज्यूले बुद्धलाई नै गुरु मान्नु भएको थियो।
हो, त्यो चाहिँ त्यही कारणले नास्तिक भएको कारणले गर्दा बुद्ध चाहिँ नास्तिक थिए, विज्ञान प्रविधिसँग विश्वास गर्दथे
बुद्धको विशेष गरेर कुन कुन पक्षहरू चाहिँ गोपाल गुरुङले मन पराउनु भएको थियो?
होइन। बुद्धको चाहिँ केही चार पाँचवटा कुराहरू छ। एउटा चाहिँ समानता होइन, र सबै समान भएर यो धरतीमा समान भएर बाँच्न पाउनुपर्छ एकचोटि जन्म लिइसकेपछि, र नमर्दासम्मको चाहिँ कसैलाई विभेद नगरिकन बाँच्न पाउनुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ स्वतन्त्रताको कुरा हो, सबै स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ भन्ने कुरा, कसैको अधीनमा होइन।
कसैको अधीनमा रहनु हुँदैन।
त्यसपछि चाहिँ अब भातृत्वको कुरा रह्यो। यहाँ के छ त, हाम्रो समाज के छ त भन्दा एउटा बाहुनले यहाँका मङ्गोलहरूलाई देख्दा चाहिँ ऊ चाहिँ बाहुन उच्च जातको बुझ्ने र अरूलाई चाहिँ निच देख्ने होइन। र फेरि यहाँका चाहिँ मङ्गोल समुदायमा पनि के छ त भन्दा जति पनि मङ्गोल समुदायको गुरुङ मगर तामाङ राई लिम्बूहरू छ, उनीहरूले चाहिँ आफूलाई ठुलो मान्ने र जो अहिले तथाकथित जो दलित बनाएको जो समुदाय छ त्यसलाई चाहिँ फेरि तल्लो दर्जामा राख्ने होइन।
त्यो खालको जो मेन्टालिटी छ नि, त्यो खालको जो चेतनाको विकास होइन, त्यो जुन खालको त्यो चेतना हालेको छ, विचार हालेको छ, हो त्यो कारणले गर्दा चाहिँ यो समाज विभेदमा छ, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र त्यो चाहिँ अब चाहिँ विज्ञान प्रविधिसँग जोडेरै जानुपर्छ र यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरा नै हो।
डाक्टर गोपाल गुरुङज्यूलाई त धेरै मान्छेहरूले क्रिस्चियन पास्टर डलरे भनेर पनि आरोप लगाइरहन्छ नि।
होइन, त्यो आरोप त अब त्यो त प्रमाण दिनु पर्यो नि त, आरोप मात्र।
तपाईँले फेरि बुद्धलाई डाक्टर गोपाल गुरुङज्यूले गुरु मान्नुहुन्थ्यो भनेर भन्नुभयो, आरोप त फेरि त्यो तरिकाले लागिरहेछ।
त्यो अर्थमा चाहिँ के अरे अघि पनि अलिकति छुटे, यो बुद्धलाई किन चाहिँ उसले गुरु माने त भन्दा बुद्ध चाहिँ नास्तिक थिए होइन, एउटा चाहिँ आस्तिक होइन, ऊ नास्तिक थिए। उसले विज्ञान र प्रविधिसँग विश्वास गर्थे, उसले कुनै त्यो धर्म कर्म यो चाहिँ त्यो कुरामा उसले विश्वास गर्दैन थियो, अन्धविश्वासलाई। ऊ क्रान्तिकारी नेता हो बुद्ध चाहिँ, एक हिसाबमा अहिले हेर्ने हो भने होइन, ऊ एउटा क्रान्तिकारी नेता थियो होइन। र बुद्ध चाहिँ आस्तिक थिएन, ऊ नास्तिक थियो। उसले चाहिँ ईश्वर र भगवान्को ऊ कल्पना गर्दैन थियो, मरेपछिको के अरे
बुद्धले ईश्वर पनि मान्नुहुन्न थियो।
मान्दैन थियो। त्यो यो धरतीमा कोही ईश्वर छैन, यो धरती चाहिँ कुनै ईश्वरले बनाएको होइन, यो एउटा प्रकृतिमा चाहिँ प्रकृति एउटा परिस्थितिले बन्यो। त्यो बनिसकेपछि यहाँ चाहिँ हामी सबै मान्छे या चाहे त्यो जीव जनावर हो, प्रकृतिले सृष्टि गरेको, न कुनै एउटा चाहिँ भगवान् न कसैले बनाएको होइन।
त्यो पनि प्रकृतिले सृष्टि गर्यो।
हामीले अहिले त देख्न सक्छौँ नि त, भगवान्ले बनाएको भए भगवान् चाहिँ कसले बनायो त फेरि होइन, कुनै न कुनै चिज त चाहिन्छ नि त होइन, बिना बिउ त यहाँ के पनि त हुनेवाला छैन। भनिसकेपछि त्यो कारणले गर्दा बुद्ध महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यो एउटा कुरामा चाहिँ जहाँ समानता, स्वतन्त्र, भातृत्व बुद्धिज्ममा पाउँछ, बुद्धले त्यो कुरालाई चाहिँ अँगालेको छ। त्यसपछि चाहिँ उसले बुद्धले स्वर्गको विश्वास गर्दैन थियो र नर्कको पनि उसले विश्वास गर्दैन थियो। स्वर्ग नै यही हो, हामीले राम्रो कर्म गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। जसले राम्रो काम गर्यो यही धरती उसको लागि स्वर्ग बन्छ। जसले गलत काम गर्छ, चोर्ने, ढाँट्ने, लुट्ने, झुट बोल्ने होइन, अहिले त देख्यौँ नि त, अहिलेका चाहिँ हिजोका या चाहिँ मै हुँ भनेर चाहिँ सरकारका बजेट, सरकारको चाहिँ के अरे रकम होइन, राज्यको ढुकुटी दुरुपयोग गरेर हिँडेका, मै हुँ भनेर हिँडेका नेताहरू अहिले के बन्यो त भन्दा त उनीहरू त नर्कीय जीवनमा बाँच्नु पर्यो नि त अहिले होइन। उनीहरू चाहिँ समाजमा घर बाहिर मुख देखाउन नसक्ने स्थितिमा बन्यो होइन। हिजो चाहिँ जहाँ तै जाँदा चाहिँ त्यो चाहिँ राज्यको के अरे रकमको बलबुतामा उनीहरू चाहिँ फुलको माला लाएर हिँड्ने नेताहरू जब गलत कर्म गर्दा चाहिँ उनीहरू के भोग्नु पर्यो त भन्दा उनीहरूले चाहिँ आफ्नो यही धरतीमा फेरि नर्कीय जीवन बाँच्नु पर्यो भनिसकेपछि बुद्धको कुरा चाहिँ त्यहाँ थियो
तर फेरि नवीनजी, डाक्टर गोपाल गुरुङज्यूलाई पास्टरको आरोप किन लाग्छ त?
होइन। त्यो त डाक्टर गोपाल गुरुङज्यूलाई त देखाउनु पर्यो नि त, ऊ पास्टर थियो भन्ने कुरा त होइन। डाक्टर गोपाल गुरुङज्यू आफैले प्रश्न के भन्नुभयो त भन्दा त म बुद्धलाई श्रद्धा गर्छु, बुद्धलाई पूजा गर्छु भनेर भनिसकेपछि चाहिँ त्यहाँ चाहिँ बुद्ध महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ नास्तिक हो, के अरे चाहिँ ऊ क्रिस्चियन हो भनेर लाग्नु चाहिँ त्यो गलत कुरा हो। र एउटा कालखण्डमा
आरोप त त्यही लागिरहेछ, अधिकतम व्यक्तिहरूले त्यसरी बुझिरहेछ नि त।
होइन त्यो लागिरहेको कुरा चाहिँ
गुगल विकिपिडियामा पनि त्यही देखाउँछ डाक्टर गोपाल गुरुङको विषयमा खोजी गर्दा।
होइन, गुगलको यहाँको गुगलको कुरा त अब नेपालकै यहाँको चाहिँ उसले राख्ने कुरा न हो होइन, यहाँको गभर्मेन्टले नै राख्ने कुरा हो। गुगलमा के राख्ने भन्ने कुरा त उनीहरूकै अधीनमा छ। नेपालको सामाजिक सञ्जालदेखि सबै च्याट जिपिटीमा पनि त त्यही त हालेको छ होइन।
च्याट जिपिटीले पनि त्यही देखाउँछ।
उनीहरूले च्याट जिपिटीले पनि त सबै कुरा त सही त छैन नि त होइन। च्याट जिपिटी भन्दैमा सबै कुरा च्याट जिपिटीमा सही कुरा आउँछ भन्ने त होइन। यहाँ नेपाली समाजलाई जे क्लास दिएको छ, यहाँ जे कुरा अध्ययन गरेको छ त्यही कुरा नै दिन्छ। च्याट जिपिटीमा चाहिँ गाईलाई हिन्दूले के मान्छ भन्यो भने त गाईलाई त बाहुन छेत्रीले त आमा मान्छ भन्ने कुरा त च्याट जिपिटीले त देखाउँछ नि त। तर के विश्वले फेरि आमा मान्छ त? त्यो त मान्दैन। भनिसकेपछि त्यो च्याट जिपिटीमा आएको कुरा पनि सबै सही छ भन्ने कुरा चाहिँ आउँदैन। त्यो च्याट जिपिटी आफै पनि त मान्छेले बनाएको कुरा हो नि त, त्यो पनि त मानव निर्मित कृत्रिम कुरा हो। त्यो कारणले गर्दा चाहिँ त्यो फरक कुरा रह्यो होइन।
जस्तो नवीनजी, भर्खरै दीपावली पर्व सकियो। अब इतिहासदेखि नै दीपावली पर्वमा चाहिँ विशेष गरेर लक्ष्मीको पूजा गरेपछि मात्र दान दिनु मिल्ने त्यो एउटा संस्कार थियो। तर तपाईँहरूले त दीपावली लक्ष्मीको पूजा सुरु हुनुभन्दा 3-4 दिन अगाडिदेखि नै सुरु गर्नुभयो।
होइन, यो चाहिँ किन त्यस्तो भयो त भन्दा पहिलो कुरो चाहिँ यो लक्ष्मी भन्दै गर्दा चाहिँ लक्ष्मी भन्ने कुरै त छैन होइन। लक्ष्मी चाहिँ अब वास्तवमा चाहिँ खास लक्ष्मी चाहिँ को थिए त भन्दा हिजो बुद्धकै आमालाई चाहिँ यहाँका खसारे बाहुन छेत्रीहरूले लक्ष्मी बनाए होइन। यहाँ चाहिँ नेपालको इतिहास त त्यो भेटिन्छ नि त हामीले। तर लक्ष्मीको पूजा गरेपछि मात्र चाहिँ दान गर्ने भन्ने चाहिँ जो एउटा लक्ष्मीलाई के अरे उनीहरूले जो पुज्ने एउटा बाटो बनायो, जो नेपालको यो के अरे पर्व होइन जुन तिहार छ, यो चाहिँ विशेष यो मङ्गोलहरूको पर्व होइन, यो बुद्धसँग हो, मङ्गोलहरूको पर्व बुद्धसँग जोडिएको पर्व हो।
ए तिहार पर्व मङ्गोलहरूको बुद्धसँग जोडिएको हो।
जब बुद्ध चाहिँ 29 वर्षको उमेरमा ऊ अब त्यो वर्णाश्रम व्यवस्थाको विरुद्ध लाग्दा ऊ आफै आफ्नै देशबाट निकाला भयो, आफ्नै दरबारबाट निकाला भयो, आफ्नै घरबाट निकाला भइसकेपछि बुद्धले चाहिँ के अरे त्यसको बारेमा जो खोजी अध्ययन अनुसन्धान गरेर उसले जाने क्रममा जब त्यसको ठिक 6 वर्षपछि होइन उसको 35 वर्षको उमेरमा बुद्धले चाहिँ एउटा डिसिजन गर्यो। त्यो डिसिजन चाहिँ वर्णाश्रम व्यवस्थाको विरुद्ध जानुपर्छ, त्यसको त्यो गलत छ भनेर उसले त्यो एउटा क्रान्तिकारी निर्णय भनौँ होइन, त्यो डिसिजन गरेर जाने बेलामा बारम्बार उसको चाहिँ त्यो के अरे लामो जान्छ यो चाहिँ के अरे इतिहास, बुद्धको इतिहासमा। तर बुद्ध चाहिँ जब उसले त्यो डिसिजन गरेर उसले ज्ञान फैलाउँदै जाने क्रममा उसले आफ्नो विचारलाई चाहिँ आफ्नो दर्शन सिद्धान्तलाई चाहिँ उसले फैलाउँदै जाने क्रममा बुद्धको बुवाले चाहिँ बारम्बार छोरालाई होइन आफ्नो मुलुक फर्कनको लागि चाहिँ के अरे आग्रह गर्दा धेरै पटक उसले आग्रह गरे, धेरै मान्छे पठाए बुद्धलाई चाहिँ आफ्नो देश फर्कनको लागि। धेरै पटक उसले आग्रह गर्ने बेलामा सबै फेरि बुद्धकै कुरा सुनेर जाने मान्छेहरू सबै बुद्ध भिक्षु हुने भइसकेपछि चाहिँ अन्तिममा एउटा मान्छे धेरैचोटि बोलाएपछि चाहिँ म आउँछु एक दिन चाहिँ म यो कार्तिककै महिना औँसीकै दिन पारेर म आउँछु भनेर बुद्धले त्यो भन्दा चाहिँ बुद्धलाई त्यो चाहिँ कार्तिक औँसीको दिन चाहिँ बुद्धलाई welcome गरेको, यानि कि स्वागत गरेको र ऊ आफ्नो राज्य फर्किएको दिन थियो होइन। त्यसलाई नै चाहिँ एउटा मङ्गोलहरूको पर्व थियो, त्यसलाई चाहिँ एउटा विभिन्न चरणमा त्यसलाई चाहिँ फरक फरक तरिकाले विकास हुँदै आउने क्रममा एउटा चाहिँ बुद्धसँग जोडिएको त्यो एउटा पर्व थियो होइन। त्यो कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ अब यहाँको खसारे समुदायले मेटाउन नसक्ने स्थितिमा पुगेपछि उनीहरूले चाहिँ त्यसलाई चाहिँ बरु हिन्दूकरण गर्न चाहिँ बाध्य बने होइन। किनकि यहाँको
भनेपछि तपाईँले भन्नु खोज्नु भएको यो दीपावली पर्व बुद्धसँग जोडेको पर्व हो।
बुद्धसँग के अरे दीपको अर्थ बत्ती होइन, हामीले दियो चाहिँ बुद्धसँग मात्र जोड्न सक्छ। दियोको कुरा चाहिँ जो दीप होइन, दीप जलनको कुरा छ, दीप जलन भनेको चाहिँ एउटा बुद्धको एउटा ज्ञानको कुरा जान्छ त्यहाँ चाहिँ।
नवीनजी, तपाईँले चाहिँ अहिले अलिकति विवादास्पद अभिव्यक्ति दिँदै हुनुहुन्छ। तपाईँहरूलाई लाखौँ नेपाली जनताले गाली गर्लान् सामाजिक सञ्जालहरूमा, तपाईँ तयार हुनुहुन्छ?
होइन, हामी गाली गर्ने भन्दा नि सत्य कुरा लिएर जानको लागि हामी डराउनु पर्दैन। त्यो सत्यको जे
इतिहास कालखण्डदेखि विगत लामो सदियौँदेखि नै हिन्दूहरूको पर्व तिहार दीपावली भनेर मनाउँदै आइरहेको अवस्थामा तपाईँले चाहिँ फेरि यो पर्व पछिल्लो समयमा चाहिँ बुद्धसँग जोडिएको छ भनेर चाहिँ अभिव्यक्ति दिँदै हुनुहुन्छ।
यो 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 चाहिँ अब हाम्रो मानसिकता चाहिँ के हुन्छ त भन्दा जे कुरा चाहिँ हाल्यो होइन त्यही कुरा नै हाम्रो मान्छेहरूमा चाहिँ त्यही कुरा नै स्थापित हुने हो। हिजोदेखि हाम्रो नेपाली समाजको इतिहास चाहिँ के परिस्थिति के देख्छ त भन्दा सधैँ लक्ष्मी पूजा गरेर दियो बत्ती बालेर होइन आएको इतिहास र त्यो चाहिँ एउटा गाई पुज्ने होइन, लक्ष्मीको नाममा एउटा गाईलाई पुज्ने, त्यसपछि काग कुकुरलाई पुज्ने, त्यो खालको स्थिति बनायो, त्यो हिन्दूकरण गर्यो होइन त्यो हाम्रो यहाँको पर्वलाई। तर त्यो बुद्धसँग जोडेको कुरालाई चाहिँ ओझेलमा पार्यो होइन। तर यो कुरा अघि तपाईँले भने जस्तै यो कुरा बाहिर लिएर जाँदा होला मान्छेहरूले अब हिजोदेखि जुन क्लास लियो त्यही क्लास आफूले लिएको होइन क्लास नै चाहिँ सही मान्ला
मैले स्वयं पनि यस विषयमा त कहीँ कतै पढ्ने अवसरै पाएको थिइनँ स्कुल कलेज लाइफमा।
होइन। नेपालको इतिहासमा त नेपालको कलेज स्कुल होइन त कसको अधीनमा छ त भन्दा त स्कुल त त्यो स्कुलको भवन जतिसुकै राम्रो होस् न होइन, तर त्यहाँ पढाउने ज्ञान शिक्षा त अझै पनि अन्धविश्वासतिरै लैजाने छ नि त।
तर यसले फेरि नवीनजी, तपाईँहरूले गर्नुभएको यो नयाँ काम छ, यसले त फेरि समाजलाई दुई किताबमा विभाजन गर्यो नि त।
किनकि समाजलाई केही समय त दुई किता हुन्छ होला, समाजमा त हुन त दुईटा किता त चाहिन्छ नै हरेक कुरामा।
विभाजन यसले एउटा के अरे द्वन्द्वको अवस्था सिर्जना गर्दैन?
एउटा होइन द्वन्द्व त सिर्जना हुन्छ, तर कस्तो द्वन्द्व भन्ने कुरा हो नि त, एउटा वैचारिक द्वन्द्व हो कि होइन हतियारको द्वन्द्व हो भन्ने कुरा हो। तर मङ्गोल नेसनलाइजेसनले चाहिँ एउटा विचारको द्वन्द्व यानि कि विचारको लडाइँ नै लडेर जाने हो नि त। र यो समाजमा जहिले पनि के चाहिन्छ त भन्दा नकारात्मक पनि चाहिन्छ, सकारात्मक पक्ष पनि चाहिन्छ होइन। हामीले एउटा सामान्य बिजुली बत्ती पनि त त्यो प्लस जो रातो तार छ त्यहाँ त हामी छुन सक्दैनौँ नि त, तर माइनस तार चाहिँ त्यहाँ करेन्ट पनि हुँदैन, केही हुँदैन, उसलाई छुन नि सक्छ। तर त्यो नेगेटिभ तार बिना त फेरि त्यो बिजुली बत्ती पनि त बल्दैन नि त होइन। हो त्यसरी नै यो समाजको एउटा सही दिशामा जानको लागि सकारात्मक पक्ष पनि हुनुपर्छ, नकारात्मक पक्ष पनि हुनुपर्छ। तर आम अबको लोक समुदाय चाहिँ त्यो सकारात्मक पक्षको ठाउँमा उभिने कि नकारात्मक पक्षको ठाउँमा उभिने, त्यो चाहिँ उनीहरूको आफ्नो व्यक्तिगत निर्णय चाहिँ हुन्छ, डिसिजन गर्ने कुरा रह्यो।
यो तपाईँहरूले दिनु खोज्नु भएको संस्कार यो कस्तो किसिमको संस्कार हो?
यसले चाहिँ एउटा समाजलाई उज्यालोतिर लैजाने, समाजलाई एउटा चाहिँ भविष्यलाई चाहिँ भड्कालोतिर होइन, यो भड्कालोमा गइसकेको समाजलाई, भड्कालोमा गइसकेको समाजलाई, भड्कालोमा गइसकेको मुलुकलाई, भड्कालोमा गइसकेको यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ त्यो खाल्डोबाट उठाएर एउटा संसारलाई चाहिँ एउटा मङ्गोलहरूको एउटा जो हिजो जसरी बुद्धले संसारलाई एउटा ज्ञान दियो होइन, त्यसरी नै चाहिँ यहाँका मङ्गोलहरू फेरि एउटा उज्यालो बाटो लैजाने बाटो चाहिँ हो।
भड्कालोतिर जाग्ने खालको संस्कार त्यो अवस्था देखिन्छ नि त।
बरु भड्कालोमा भएको समाजलाई उठाएर एउटा सही गन्तव्यमा लैजाने बाटो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको हो। त्यसमा चाहिँ कुनै दुविधा छैन र यसमा कुनै त्यस्तो मिथ्या आरोप प्रत्यारोपहरू आए पनि त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई हिजो नआएको होइन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई हिजो स्थापना कालदेखि नै विभिन्न आरोप प्रत्यारोप आएकै कुरा हो। त्यो त मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभन्दा अगाडि पनि त आएको हो नि त, अघि पनि मैले भनिसकेको कुरा हो यो त। हिजो एमएनओ स्थापना नहुनुभन्दा अगाडि फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साम्प्रदायिक आरोप पनि लगाएकै हो होइन, राजगद्दी ताकेको आरोप पनि लगाएकै हो। र यो किन त्यसरी आरोप लगाइरहेछ त भन्दा यो त इतिहासदेखि 500 वर्षदेखि त मङ्गोलहरूलाई कच्याएर राखेको मङ्गोलहरूको यो भूमिमा यहाँका खसारी समुदायहरूले आफ्नो धर्म संस्कार संस्कृति विभिन्न कुरा लादिएको छ नि त, विभेद लाद्न पाएको छ, उनीहरूले मोज मस्ती गर्न पाएको छ। अहिले तपाईँ हामी हेर्ने हो भने मङ्गोलहरूको हालत जो देशका मालिकहरूको हालत मागी खानुपर्ने स्थितिमा छ र बाहिरबाट आएर बसेका शासकहरू चाहिँ उनीहरू चाहिँ मोज मस्ती गरेर दिने ठाउँमा हामी पुगिरहेको छ। यसलाई त ठिक उल्टो हुने अवस्था छ नि त भोलिको दिनमा। त्यो भइसकेपछि उनीहरूले हिजोदेखि
फेरि तपाईँहरूले नेपालको शासकहरूलाई चाहिँ मागी खाने अवस्थामा पुर्याउनु हुने हो?
होइन मागी खाने अवस्थामा पुर्याउने होइन, उनीहरू पनि एउटा समानता, हामीले त्यहाँ समानताको कुरा गरिरहेको छौँ नि त, उनीहरू पनि समान होस् होइन, हामी पनि समान होस्। यानि कि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो चाहिँ त्यो यहाँको गरिबहरूलाई पनि धनी बनाउने, धनीहरूलाई चाहिँ उसले धनी त त्यो अर्थबाट हुनु पर्यो, उसको ज्ञान बुद्धि विवेक प्रयोग गरेर धनी भएको हुनु पर्यो नि त होइन, न कि भ्रष्टाचार गरेर लुटेर ढाँटेर छलकपट गरेर दुई नम्बर धन्दा गरेर धनी भएको मान्छेको त उसलाई कङ्गालै बनाउनु पर्छ। हामी त्यो बाटोमा छौँ होइन, त्यसलाई त कसैले नै भन्न पाइँदैन होइन। तर उसले चाहिँ आफ्नो क्षमता योग्यता विवेक बुद्धि प्रयोग गरेर उसले चाहिँ के रातारात ऊ करोडपति भएको, यो विज्ञान प्रविधिको जमाना हो नि त यो त। हामीले रातारात मान्छेहरू उदाहरण देख्न सक्छौँ जो चाहिँ फेसबुकका प्रयोगकर्ता, टिकटकका होइन, त्यो संस्थापक, फेसबुकका संस्थापक होइन, भाइबर, यी जति पनि सामाजिक सञ्जाल बनाउने मान्छेहरू उनीहरू त रातारात आफ्नो बुद्धि विवेक प्रयोग गरेर अर्बपति खर्बपति बन्यो, संसारमा परिचित बन्यो। अब त्यस्तो खालको नेपालमा त हुन सकेन, नेपालमा त्यस्तो खालको मान्छेहरू त जन्मेको छैन। तर पनि हामीले चाहिँ भोलिको दिनमा त्यस्तै खालका मान्छेहरू जन्माउने र त्यसरी नै उनीहरूलाई धनीबाट अझै धनी बनाउने र गरिब यहाँका मङ्गोलहरूलाई जो यहाँका चाहिँ साम्राज्यवादी शासक जो के अरे नस्लवादी शासक होइन, यहाँका ब्राह्मणवादी शासकहरूले चाहिँ यहाँका मङ्गोलहरूलाई जसरी चाहिँ विभेदमा राखेर जो गरिब निमुखा बनाएर होइन, एक छाक खान पनि जो बात अर्काको देश जानुपर्ने, एक छाक खान पनि चाहिँ नसक्ने स्थिति जो त्यो ठाउँमा पुर्याइदिएको मङ्गोलहरू छ, उनीहरूलाई चाहिँ गरिब मङ्गोलहरूलाई धनी बनाउने र धनी यदि कोही छ भने उसलाई चाहिँ अझै धनी बनाउने र गलत तरिकाले ऊ धनी बनेको समुदाय त्यस्तो मान्छेहरू छ भने उसलाई चाहिँ उसको चाहिँ फेरि सम्पत्ति राज्यबाट चाहिँ सरकारीकरण गर्ने र आम लोक समुदायको अधीनमा रहन्छ ती सबै कुराहरू।
सरकारी गर्नुपर्ने। नवीनजी, जस्तो अब केही समय अगाडि भएको दसैँ पर्वलाई चाहिँ तपाईँहरूले कालो टिका लगाएर बहिष्कार गर्नुभयो, तिहारलाई चाहिँ फेरि मङ्गोलहरूको पर्व भनेर भव्य तरिकाले मनाउनु भयो। कता लानु खोजिरहनु भएको छ तपाईँहरूले नेपाली समाजलाई?
मैले अघि पनि बारम्बार भने यो समाजलाई त्यो भड्खालोबाट सही गन्तव्यमा लैजान खोज्दैछौँ, न कि त्यो मैले अघि पनि के कुरा छुट्टिएँ, मङ्गोलहरूको पर्व जुन दीपावली थियो, दीपावली चाहिँ हामीले के अरे 2 दिन अगाडि पनि होइन, यहाँ क्यालेन्डरमा भएको भन्दा 2 दिन अगाडि नै हामी त्यो दीपावली सुरु गर्छौँ। न कि त्यो दीपावलीलाई चाहिँ हिन्दूकरण गरेर होइन हाम्रो मान्छेलाई चाहिँ कहाँसम्म पुर्याइदियो त भन्दा ऊ मान्छे जस्तो भएर होइन उसलाई चाहिँ कुकुर पुज्ने, गाई पुज्ने, काग पुज्ने होइन, त्यो जनावरलाई पुज्ने र विज्ञान र प्रविधिसँग चाहिँ छुट्याएर राखिदिएको छ। त्यस कारणले गर्दा हाम्रो समाजलाई चाहिँ त्यो विज्ञान प्रविधिसँग जोड्नको लागि होइन त्यो एउटा नयाँ संस्कार जो सही संस्कार, जुन संस्कारले चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई भविष्यमा शासक बनाउँछ, भविष्यमा उनीहरूलाई मालिक बनाउँछ, भविष्यमा उनीहरूलाई बुद्धिमानी होइन, ज्ञानी, विद्वान, वैज्ञानिक बनाउने एउटा संस्कार हो भने जो चाहिँ हिन्दूवाद यो बाहुनवादले चाहिँ हाम्रो समाजलाई जो मान्छेलाई पनि पशु बनाउने जो संस्कार छ त्यो पशु बनाउने संस्कारबाट चाहिँ उसलाई मान्छे बनाउने संस्कारतिर हामी लाँदैछौँ र आम लोक समुदायले पनि यो संस्कारलाई नै फेरि अङ्गीकार गरेर अगाडि बढिरहेको स्थिति छ। अब आउँछ दसैँको कुरा तपाईँले सोध्नुभएको। दसैँ भनेको त कुनै एउटा समुदायको लागि दसैँ हुनसक्छ, त्यो दसैँ कसरी स्थापना भयो त भन्दा चाहिँ आज त विश्वमा कहाँ मान्छ त दसैँ होइन, न भारतमा मान्छ न नेपालमा मान्छ होइन। भारतमा मान्छ तर त्यो फरक कुरा छ त्यहाँको होइन। नेपालको स्थितिमा चाहिँ के पाउँछ त भन्दा हामीले पढ्दै आएको जब लिक्लीकोटको त्यहाँका चाहिँ मङ्गोल घले राजाहरूलाई होइन, मङ्गोल समुदायकै राजाहरूलाई काटेर मारेर होइन लगभग एक महिनासम्म चाहिँ उनीहरूले चाहिँ हाम्रो पुर्खाहरूलाई, मङ्गोल पुर्खाहरूलाई चाहिँ काटमार गर्ने होइन, त्यसरी गरेर हाम्रा सम्पूर्ण कुरा चाहिँ सिद्धाइसकेपछि हाम्रै पुर्खाहरूमाथि, हाम्रै पुर्खाहरूको रगतमा चाहिँ उनीहरूले टिका लगाएर एउटा विजय उत्सव मनाए उनीहरूले। र यहाँ मङ्गोलहरूको लागि चाहिँ त्यो एउटा पराजयको परिवेश थियो, परिस्थिति थियो। तर त्यही पर्व चाहिँ मङ्गोलहरूमाथि नै लादियो होइन, मङ्गोलहरूलाई नै चाहिँ सेतो टिका लगाउने स्थितिमा पुर्यायो होइन। सेतो टिका भनेको त एउटा आत्मसमर्पणको एउटा प्रतीक हो होइन, सरेन्डर गरेको एउटा प्रतीकको रूपमा होइन। हामीले अझ पनि ठुल्ठुला लडाइँहरूमा सेतो झन्डा देखायो भने त्यो चाहिँ आत्मसमर्पण गर्यो भन्ने एउटा बुझ्छौँ नि त होइन। त्यसरी नै चाहिँ यहाँका मङ्गोलहरूलाई चाहिँ त्यसरी लिएर गएर यहाँका मङ्गोलहरूमाथि चाहिँ उनीहरूले विजय प्राप्त गरेको एउटा प्रतीकको रूपमा उनीहरूले विजय दसैँ मनायो होइन। विजय दसैँ भनिसकेपछि दसैँ एउटा पर्व हो। दसैँ भनिसके विजय भनिसकेपछि कुनै न कुनै एउटा समुदायको चाहिँ विजय हो, तर अर्को समुदाय चाहिँ पराजयको कुरा आउँछ नि त। भनिसकेपछि यहाँका मङ्गोलहरू पराजय भएको स्थिति र यहाँको चाहिँ खस आर्य समुदाय चाहिँ उनीहरू हामीमाथि चाहिँ विजय भएको परिस्थिति, त्यही कारणले गर्दा चाहिँ त्यो पनि हामीमाथि विजयको प्रतीकको रूपमा हाम्रै पुर्खाहरू मारेको प्रतीकको रूपमा चाहिँ हामीले त्यो विजय दसैँ मनाइरहनु चाहिँ त्यो चाहिँ अहिलेको समयमा त्यो राम्रो होइन। त्यो विज्ञान र प्रविधि यो सत्यको वकालत गर्ने आवाज उठाउने यो बेलामा चाहिँ त्यो असत्यको कुरालाई हामीले अङ्गीकार गर्नुहुन्न, यसलाई बहिष्कार गरेर जानुपर्छ। त्यसको सट्टा बरु मङ्गोलहरूले चाहिँ एउटा विरोधको प्रतीकको रूपमा चाहिँ कालो टिका लगाउनुपर्छ भनेर हामीले चाहिँ
अर्काको पर्व त्यसरी विरोध गर्नु अलिकति
होइन, हामीले चाहिँ त्यो दृष्टिकोणबाट हेर्नु भएन नि त, अर्काको पर्व भन्ने हिसाबबाट हेर्नु भएन नि त। हामीले चाहिँ कुन दृष्टिकोणबाट हेर्नु पर्यो त भन्दा त होइन, द्वन्द्व त हिजो पनि थियो, आज पनि छ र भोलि पनि त रहन्छ नि त।
यसले समाजमा एक किसिमको द्वन्द्व निम्त्याउँदैन नवीनजी?
किनकि यो समाज त बिना द्वन्द्व त जाँदैन नि त। द्वन्द्व भनेको एउटा प्रतिस्पर्धा हो होइन, प्रतिस्पर्धा हुने कुरा रह्यो। त्यो प्रतिस्पर्धाबाट मात्र यो समाज अगाडि बढेपछि न एउटा सही र गलत कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ स्पष्ट भएर जान्छ
द्वन्द्वले त फेरि जनधनको क्षति हुन्छ नि त।
होइन। यो त विचारको कुरा आउँछ। मङ्गोल नेसनलाइजेसनले लडेको लडाइँ चाहिँ त्यो खालको लडाइँ होइन नि त। जो आज संसार चाहिँ के छ त भन्दा आफ्नो माटो फिर्ता लिनको लागि, आफू अस्तित्वमा बाँच्नको लागि ठुल्ठुला बम बारुदको निर्माण गरेर ठुल्ठुला बम बारुद पड्काइरहेको अवस्था छ नि त। तर मङ्गोल नेसनलाइजेसनले चाहिँ हामीले त्यस्तो गरेको छैनौँ नि त होइन। मङ्गोल नेसनलाइजेसनले चाहिँ एउटा शान्तिपूर्ण बाटोबाट, विचारबाट, यानि कि बुद्धको दर्शन सिद्धान्तबाट, हिजो बुद्धले जसरी उसले एउटा समाजलाई एउटा ज्ञान बुद्धि विचार उसले चाहिँ फैलाएर यो समाजलाई अहिलेसम्म यहाँसम्म ल्याइ पुर्यायो होइन। भोलि अझै पनि बुद्धकै दर्शन सिद्धान्तबाट अझै यो समाज अगाडि बढ्ने अवस्था छ होइन। बुद्धको कुरालाई हामीले अङ्गीकार गरेरै जानुपर्ने अवस्था छ। भनिसकेपछि समाजमा चाहिँ मङ्गोल नेसनलाइजेसनले लडेको लडाइँ चाहिँ विचारको लडाइँ हो। यो समाजमा आज आफ्नो माटो फिर्ता लिनको लागि तपाईँ हामीले अहिले देख्न सक्छौँ नि त, चाहे त्यो प्यालेस्टाइनको लडाइँ होस्, यो अहिले भारत र पाकिस्तानकै द्वन्द्वको कुरा छ होइन, भारत र उता अफगानिस्तानकै कुरा छ होइन, पाकिस्तान र अफगानिस्तानकै कुरा छ।
पाकिस्तान र अफगानिस्तान।
त्यसपछि सँगसँगै यता के अरे इजरायल र के अरे गाजा क्षेत्रको कुरा छ होइन। यी सबै कुराहरू अब युक्रेन र रसियाको कुरा छ होइन। यी सबै लडाइँहरू चाहिँ के को लडाइँ त भन्दा त त्यो माटोको लडाइँ हो नि त। तर यहाँका मङ्गोलहरूले चाहिँ आफ्नो माटो फिर्ता लिनको लागि त कुनै लडाइँ त्यस्तो के अरे बम बारुद खुकुरी बोकेर त हामी हिँडेका छैनौँ। हामी त त्यो हत्या हिंसाको बाटो त हामी चाहँदैनौँ, हामी त्यो बाटो जाँदैनौँ पनि होइन। तर मङ्गोलहरूले चाहिँ मतबाट होइन, आफ्नो विचार वैचारिक मतबाट चाहिँ सही ठाउँमा भोट हालेर यो मुलुकलाई फिर्ता लिनुपर्छ भन्ने कुरा हो, न कि यो मुलुकमा नागरिक भएर जन्मिसकेपछि भोट हाल्नु मात्र चाहिँ भोट हाल्ने उसले अधिकार पाउनु मात्र त्यो सही नागरिक हो भन्ने कुरा हुँदैन होइन। र सही नागरिक चाहिँ त्यो हो जसले सही के हो र गलत के हो भनेर छुट्याएर मत दिन सक्ने नागरिक चाहिँ त्यो सही नागरिक हो, न कि उसले।
नवीनजी, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ।
हजुर।
अन्त्यमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ टिओबी अर्थात् टिबेटियन ओरिजिनल ब्लड भन्ने जुन यतिखेर नेपालमा सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ, त्यसको आरोप पनि लागिरहेछ नि।
होइन, त्यो आरोप चाहिँ किन आइरहेछ त भन्दा मङ्गोल नेसनलाइजेसनले त स्पष्ट रूपमा मङ्गोल नेसनलाइजेसन चाहिँ ब्रिक्सको पक्षमा गयो, बिआरआईको पक्षमा गयो भन्ने कुरा त स्पष्ट देखिन्छ नि त। हो, त्यही कारणले भोलि जब मङ्गोल नेसनलाइजेसन अब जित्दै जाने अवस्थामा चाहिँ एउटा चाहिँ चीन विरोधी सङ्गठन हो भनेर यो देखाउने एउटा जुन प्रयास भइरहेको छ होइन, त्यो चाहिँ
मङ्गोल नेसनल अर्गनाइजेसन स्वतन्त्र तिब्बतको पक्षमा रहेको तरिकाले चाहिँ आरोप लागिरहेछ नि।
हो। होइन, मङ्गोल नेसनलाइजेसन चाहिँ ब्रिक्सको पक्षमा हो र स्वतन्त्र तिब्बतको पक्षमा हामी छैनौँ। एक चीन नीति नै हाम्रो लागि त्यो एउटा बाटो हो, न कि यो चीनको विरुद्ध त हामी जान सक्दैनौँ नि त होइन। चीनको विरुद्ध, चीनको नीति विरुद्ध हामी जान सक्दैनौँ।
भनेपछि तपाईँहरू एकछिन नीतिमा क्लियर हुनुहुन्छ।
हामी एकदम स्पष्ट छौँ, एक चीन नीतिमै हामी स्पष्ट छौँ। र नेपालमा चाहिँ नेपालको भूमि चाहिँ एउटा मलिलो माटो हो होइन, एउटा मलिलो माटो हो। किनकि यहाँ चाहिँ अब 80% मङ्गोलहरू चाहिँ आफ्नो दासत्वबाट मुक्त हुन सकेको छैन, दासी जीवन बाँच्न बाध्य छ। त्यो कारणले गर्दा चाहिँ अब यहाँ चाहिँ साम्राज्यवादीहरूको लागि एउटा मलिलो माटो, जो तिब्बतको कुरा आउँदै गर्दा त यो तिब्बतको कुरा त हामीले प्रष्टसँग कहाँ जोड्न कहाँ पुग्छ त भन्दा त तिब्बतकै हिजोका होइन, तिब्बतबाट लखेटिएका मान्छेहरूसँगै जोडिने हो नि त होइन। त्यो तिब्बतबाट लखेटिएका मान्छेहरू होइन, आज संसारमा जति पनि तिब्बतबाट लखेटिएका मान्छेहरू, जति पनि परिचित मान्छेहरू छ, उनीहरू त फ्री तिब्बतको कुरा आइरहेछ होइन। र नेपालबाट चाहिँ त्यो फ्री तिब्बत चाहिँ सम्भव छ कि भनेर चाहिँ अब नेपालमा पनि, नेपालमा त हामीले के देख्छौँ भन्दा तीन किसिमको शरणार्थी पाउँछौँ नि त। एउटा चाहिँ राजस्थान कुमाल गढवालबाट आएको शरणार्थी जो यहाँ खसारे जो शासक भएर बसेको छ। एउटा चाहिँ एउटा चिनको एउटा पालामा होइन, चिनमा जो आफ्नो मुलुकलाई स्वतन्त्र बनाउने परिवेशमा त्यहाँबाट आएका होइन, जो टिबेटियन जो शरणार्थी छ। अनि अर्को कुरा चाहिँ भुटानबाट होइन आएका जो भुटानी शरणार्थीहरू छ होइन, अहिले भुटानी शरणार्थीहरू चाहिँ अलिकति कम भइसकेको अवस्था छ, साम्राज्यवादीहरूले लिएर गयो किनकि उनीहरूले बनाएको कुरा हो त्यो त होइन, उनीहरू बाध्य भयो लिएर जानु पर्यो। त्यो भइसकेपछि नेपालमा चाहिँ तिनवटा चाहिँ के अरे उस पाउँछ, शरणार्थीहरू पाउँछ। तर यो बिचमा चाहिँ मङ्गोल नेसनलाइजेसन र यहाँका मूलवासी मङ्गोलहरूलाई नै चाहिँ यहाँका खसारे समुदायले जो शरणार्थी बनाउने जुन षड्यन्त्र छ, त्यो षड्यन्त्र चाहिँ अब नसक्ने भइसकेपछि यहाँका मङ्गोलहरूलाई चाहिँ फेरि त्यो चीन विरोधी बनाउने होइन, अनि फ्री टिबेटको पक्षमा चाहिँ मङ्गोल नेसनलाइजेसन छ है भनेर त्यो देखाउनको लागि उनीहरूले चाहिँ त्यो खालको आरोपहरू लगाइरहेको छन्। जो टिओबीका कुराहरू छ, यो चाहिँ के अरे मङ्गोल नेसनलाइजेसनलाई लगाएको त्यो चाहिँ मिथ्या आरोप मात्र हो, मिथ्या आरोपहरू हो र यो चाहिँ कुनै प्रमाण बिनाको के अरे आरोपहरू हुन्।
आरोपहरू मिथ्या आरोपहरू मात्रै हुन्।
र त्यो चाहिँ त्यो आरोप अब त्यो धेरै लामो समय जानेवाला छैन, यो त दुधको दुध पानीको पानी सर्लक्क छुटेर जाने स्थिति छ। त्यसको लागि चाहिँ हामीले केही समय चाहिँ पर्खिनुपर्ने अवस्था छ।
हस् नवीनजी, यहाँको एकदमै महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण कुराकानीको निम्ति उपलब्ध गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि तपाईँको यो विभिन्न मिडियाहरूमा जुन के अरे मैले पनि आफ्नो विचारहरू र मङ्गोल नेसनलाइजेसनका विचारहरूलाई चाहिँ राख्ने जुन एउटा अवसर दिनुभयो, त्यसको लागि चाहिँ तपाईँको मिडियाहरूमा सम्पूर्ण मिडियालाई पनि धन्यवाद व्यक्त गर्दै आम लोक समुदायहरूले अबको दिन चाहिँ मङ्गोल नेसनलाइजेसन नै अबको विकल्प हो। त्यस कारणले तपाईँहरू दुईमत नभइकन आउने निर्वाचनमा सम्पूर्ण यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ मङ्गोल नेसनलाइजेसनको भाले चुनाव चिन्हमा मतदान गरेर मङ्गोल नेसनलाइजेसनलाई सदनमा पुर्याउनुहोस्। तपाईँको अधिकार हामीले सुरक्षित गर्नेछौँ र हामीले नै तपाईँको अधिकारलाई चाहिँ पूर्ण रूपबाट चाहिँ प्रदान गर्नेछौँ भन्ने कुरा राख्दै म पनि बिदा हुन्छु। जय मङ्गोल।